पुण्यको किमत। भगवानले पुण्यको किमतलाई तुलना गरिदिनु भएको छ, नाइसे नगरेर कुन कति कुन कति भन्दै भगवानले अंगुत्तर निकायमा बताउनु भएको छ वेलाम सूत्र हो। त वेलाम सूत्रलाई अब निदान भन्छु है। अब सुरु निदान चाहिँ छोटकरीमा अनाथपिण्डिक भन्ने सुन्नुभएको छैन? अनाथपिण्डिक नाम नै त अनाथपिण्डिक भने अनाथ भएकोहरूलाई धेरै सम्पूर्णलाई उनले खुल्ला बनाएर भोजनहरू दान गर्थे। अनि पछि उनको सम्पत्ति जो अब पानीहरूले इत्यादि सम्पूर्ण चोरहरू इत्यादिबाट त भयमा हुन्छ कि हुन्न? हुन्छ। होसरी भयमा पुगेर उनको सम्पत्ति धेरै नोक्सान भयो। लामो लाग्दैन है इतिहास। अनि त्यहाँबाट नोक्सान भयो। अनि र पनि दान त गर्दै गर्थे। अनि बिहार सधैँ जान्थे। अनि त्यहाँबाट बिहार पुगेर भगवानलाई वन्दनाहरू गरेर भगवानलाई, अनि भगवानले सोध्नुहुन्छ, ए गहपति, अरे ए अनाथपिण्डिक, तिमीले यसरी दान गर्न सक्दैछौ अहिले भनेर सोद्धा, भगवान अरे मैले दान त गर्दैछु तर पहिलाको जस्तो चित्त सङ्लो भएको छैन अरे। किन भन्दाखेरि जो पहिला मैले धेरै किम्मतिलो चामल, अहिलेको बनाइले चामलहरू धेरै किम्मतिलो, अब भोजनहरू पनि धेरै किम्मतिलो, तरकारीहरू सम्पूर्ण किम्मतिलो किम्मतिलो दान गर्न सकेको थिएँ। तर अहिले मैले अहिलेको बनाइले भन्यो भने के चामल गाँसैहरू इत्यादि अहिलेको चामलले भनेको है, नराम्रो खालको चामल इत्यादिहरू मात्रै दान गर्न सकेको छु। त्यही भएर मलाई जो दान गर्ने वस्तु उत्तम भइदैन नि त भगवान अरे। अब दान पनि अब वस्तु तीन प्रकारको हुन्छ। कति प्रकारको वस्तु पनि अब जस्तै कि आफूले खाने भन्दा निच खालको दिने दान पनि हुन्छ, अर्को आफ्नो बराबरको दान दिने नि हुन्छ, आफूले खाने भन्दा उत्तम दिने पनि हुन्छ। सुरुको दास दान भन्छ। अहिले दानको बारेमा होइन है, त्यतिमै बुझ्नुहोस् कि उनले त्यसरी दान गर्ने वस्तु अलिकति कमजोर भएर भगवान मलाई धेरै खुसी छैन भन्दा भगवानले अब वेलाम सूत्रको अब निदान भन्नलाई है, यो निदानै हो। अनि हे अनाथपिण्डिक अरे तिमीले यसरी दान गरेको जो प्रसन्न नहुने जग्गा छैन, प्रसन्न हुन सकिन्छ अरे। किनकि यो तिम्रो दानमा लिँदाखेरि अरे त्रिशरणहरू पनि धेरै छन्, शील बकानी धेरै छ, अन्तिममा अरन्त भगवान प्रमुख लिएर सङ्घहरू धेरै हुनुहुन्छ भने तिम्रो पुण्य यति छ भनेर भनी साध्य छैन। पहिला जो म वेलाम ब्राह्मण भएको समयमा रे योभन्दा कति हो कति उहाँले दान गर्नुभएको थियो, त्यो दानलाई अहिले तिम्रो पुण्य यतिलाई पनि भेट्दैन भनेर पहिला के हुनुहुन्थ्यो अरे वेलाम ब्राह्मण हो। त वेलाम ब्राह्मण भएको समयबाट सूत्रको नामले वेलाम सूत्र जो संगायन गर्ने सङ्घहरूले राख्नुभएको। भनेपछि उहाँले अब वेलाम ब्राह्मण हुँदा अरे मैले अब इतिहास भन्न सुरु गर्नुभयो अनि पछि तुलना गर्दै जानुहुन्छ। वेलामा ब्राह्मण भएको समयमा अरे मैले त्यतिखेर दान गरेको सुनका जो अब कटोराहरूमा चाँदी डम्मै भरेर, चाँदीका कटोरामा सुनहरू भरेर यसरी कति धेरै दान गर्नुभयो अरे। अनि घोडाहरू इत्यादिहरू, हात्तीहरू, सम्पूर्ण कपडाहरू सम्पूर्ण बुझ्नुहोस् ल, त्यहाँ चाहिँ लामो गरी आउँछ। अनि यसरी मैले कति धेरै दान गर्नुभएको थियो अरे। तर त्यो समयमा त्रिशरण भन्ने थिएन अरे, पञ्चशील पालन गरेका नि थिएन, मिथ्या दृष्टि मात्रै थिए अरे। यसरी नै आउँछ पालीमा, मिथ्या दृष्टि भनेको शील थिएन अरे, बुझ्नुभयो नि। अब त्यस्तै दानमा कति दान थियो अरे भन्दा अरे छेउछेउका घरहरू इत्यादि गाउँहरूले अरे काम गरिराख्न पर्ने थिएन, हलो जोत्ने इत्यादि काम गर्न पर्ने थिएन अरे, उहाँले दिएकोले नै खाएर पुग्थ्यो। त्यति दान गर्नुभएको, तर लिने व्यक्ति शील थिएन, त्रिशरण पनि गामी थिएन। त्यति दान गरेकोमा अहिले तिमीले दान गरेकोमा त कति थोरै दान गरेकोलाई पनि भेट्दैन भनेर भगवानले अब पुण्यको के गर्नुहुन्छ, किमत छुट्याइदिनुहुन्छ। जस्तै कि अरे एउटो अब पछि पछि आउनुहोस् है, मैले फेरि डोरी आउँदिनँ नि। अब बुझ्दै हुनुहुन्छ, अब बुझ्नुहुन्न कि भन्दा पिर्चे लाग्छ नि, पछि डोराउँदिनँ नि। अब सुरु गर्नुहुन्छ भगवानले। जो अरे एउटा पशुलाई दान गरेको पनि 1000 भवसम्म फल मिल्छ अरे, एउटा पशुलाई दान गरेको है, बुझ्नुभयो नि। अनि त्यो पशुलाई भन्दा अरे अझै दुश्शील व्यक्तिलाई दान गरेको झन धेरै मिल्छ। एउटा एउटा सम्पूर्ण कति कति भन्दै जानुपर्छ, तपाईँले नि याद गर्न सक्नु न भन्दै मैले नि पुरा याद चाहिँ गरेको छैन है, सम्पूर्ण एउटा एउटा आउँछ है, कति आशा कति आशा भन्दै। यति बुझ्नुहोस् कि जो पशुलाई दान गरेको जो 1000 भवसम्म मिल्छ, त्यो पशुलाई दान गरेको भन्दा दुश्शील व्यक्तिलाई दान गरेको त्योभन्दा डबल डबल मिल्छ अरे पुण्य है। अनि त्यो दुश्शीललाई दान गरेको भन्दा पनि अरे शीलवानलाई दान गरेको झन धेरै मिल्छ। शीलवानलाई दान गरेको भन्दा त्रिशरणगामीलाई दान गरेको झन धेरै मिल्छ। अनि अन्तिममा अरे जो यसरी शीलवानलाई दान गरेको भन्दा श्रोतापन्नलाई दान गरेको झन धेरै फल मिल्छ अरे। श्रोतापन्न 100 जनालाई दान गरेको भन्दा सत्तिर्गामी एकजनालाई दान गरेको झन धेरै फल मिल्छ अरे। सत्तिर्गामी 100 जनालाई दान गरेको भन्दा अनागामीलाई एकजनालाई दान गरेको झन धेरै पुण्य मिल्छ अरे। अनि अनागामी 100 जनालाई दान गरेको भन्दा अरहन्तलाई एकजना अरहन्तलाई दान गरेको त्यो भन्दा नि धेरै मिल्छ अरे फल। अनि अरहन्त 100 वर्गीलाई दान गरेको भन्दा प्रत्येक बुद्ध एक वर्गीलाई दान गरेको त्यो भन्दा नि धेरै फल मिल्छ अरे पुण्य है। अहिले पुण्यलाई तुलना गर्दै जानुपर्छ है। अनि अझै फेरि प्रत्येक बुद्ध 100 प्रत्येक बुद्धलाई दान गरेको भन्दा सम्मा सम्बुद्ध एक वर्गीलाई दान गरेको झन धेरै फल मिल्छ अरे पुण्यको है। अनि अझै त्यसरी भगवानलाई मात्रै दान गरेको भन्दा अरे ये च सङ्गेन बुद्ध प्रमुखम अरे जो ये च जुन व्यक्तिले बुद्ध प्रमुखम भगवान प्रमुख राखेर भिक्षु सङ्गम भिक्षु सङ्घहरूलाई दान गर्छ भने त्यो अघि भगवानलाई दान गरेको भन्दा नि धेरै फल मिल्छ अरे। भगवानलाई प्रमुख राखेर भिक्षु सङ्घहरूलाई दान गरेको त्यो अघि भगवानलाई दान गरेको भन्दा नि धेरै मिल्छ। अघिका नि सम्पूर्ण अघिको भन्दा त्यो भन्दा त्यसरी बुझ्दै आउनुहोस् है। अन्तिममा अहिले सङ्घहरूलाई भगवान प्रमुख सङ्घलाई दान गरेको झन धेरै फल मिल्छ अरे। अनि अझै भगवानले भगवान प्रमुख लिएर चार दिशामा भएका सम्पूर्ण सङ्घहरूलाई हिमाना गरेर है मनस्कार गरेर जो आवास दान भन्ने विहार दान गरेको त्यो भन्दा नि धेरै पुण्य मिल्छ अरे। अहिले सम्पूर्ण एउटा एउटा बुझ्दै आउनुहोस् है, त्यो भन्दा नि त्यो गर्दै अन्तिममा अहिले सबसे अघि केमा अडिएछ, चार दिशामा भएका सम्पूर्ण सङ्घहरूलाई जो भगवान प्रमुख राखेर विहार दान गरेको चाहिँ त्यो सबसे धेरै फल मिल्छ अरे दान गर्दा। अनि भगवानले अघिका वेलामा ब्राह्मणले दान गरेका सुनहरू सबै नभुल्नुहोस् है, त्यो भन्दा नि अघि शासनमा दान गरेको मैले भने नि, त्यसरी गर्दै गर्दै अन्तिममा अहिले प्रमुख लिएर चार दिशाका सङ्घहरूलाई मनस्कार गरेर जो आवास दान विहार दान गरेको झन धेरै पुण्य मिल्छ अरे। अनि त्यो भन्दा अझै के चाहिँ पुण्य मिल्छ त भन्दा भगवानले यो च पसनचितो बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरण गच्छेय अरे। यो च जुन व्यक्तिले त्यो अघिको सम्पूर्ण दान भन्दा पनि अरे जो पसन्न चित्तो, यो शब्दलाई चाहिँ नभुल्नुहोस् है, बल्ल बराबरको पुण्य त्यो भन्दा नि धेरै पुण्य मिल्छ। पसन्न चित्तो बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणम गच्छे अरे, जसले प्रसन्न चित्त भएर अरे भगवानको शरणमा जान्छ, धर्मको शरणमा जान्छ, सङ्घको शरणमा जान्छ अरे। प्रसन्न चित्तो बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणम गच्छे, शरणमा जान्छ भने अरे अघिको पुण्य, अघि 28औंमा पुगेको पुण्य भुल्नु भएको छैन नि, चार दिशाका सम्पूर्ण सङ्घहरूलाई मनस्कार गरेर विहार दान गरेको भन्दा नि कति हो कति धेरै पुण्य मिल्छ। अहिले कसले देशना गरेको? भगवानको सर्वनियुक्त ज्ञानमा विश्वास छ होइन? विश्वास छ? छ भने चाहिँ बल्ल आफूले पुरा मनस्कार गरेर बुझ्न सकिन्छ है। भनेपछि अहिले आफूले त्रिशरण लिएको साधारण हो त, त्यही भएर कति गौरव गर्न योग्य छ। ममा सम्पत्ति छैन, दान गर्न पाइन भन्दै खिन्न गर्ने जग्गा छ। अघिको सम्पूर्ण दानलाई मैले चाहिँ फेरि डोर्याउन मन लाग्दैन, तपाईँले चाहिँ डोर्याएरै बुझ्दै आउनुहोस् है। सम्पूर्ण अघि वेलामा ब्राह्मणले कसरी सुन चाँदी त्यसरी वरिपरिकालाई काम नै नगर्न परे जति दान गरेकोमा अझै भगवान्ले तुलना गर्दै पशुलाई भन्दा दुशीलाई, दुशीलाई भन्दा सोतपन्नलाई सम्पूर्ण है तुलना गर्दै गर्दै अन्तिममा आवास दान गरेको भन्दा पनि धेरै त्रिशरणको पुण्य धेरै छ रे। भनेपछि अब त्रिशरण त्यो जग्गामा चाहिँ फेरि प्रसन्न चित्त अरे, प्रसन्न चित्त चाहिँ हुनपर्छ भन्ने बित्तिकै अरूको जबरजस्तीको त्रिशरणले त्यो बराबरको फल त्यही अर्थ आउँछ कि आउँदैन? नभए प्रसन्न चित्त आउने थिएन नि त। यही च जुन व्यक्तिले प्रसन्न चित्त प्रसन्न खुसी भएर बुद्धन्छ सम्मा सम्बुद्ध भगवानको र धम्मञ्च जो धर्मको सङ्घञ्च सङ्घहरूको शरणम गच्छे शरणमा जान्छ भने त्यो अघिको दानको पुण्य भन्दा नि कति हो कति धेरै फल मिल्छ। अरन्त 100 वर्गीलाई दान गरेको भन्दा धेरै प्रत्येक बुद्ध एक वर्गीलाई, प्रत्येक बुद्ध 100 वर्गीलाई दान गरेको भन्दा सम्मा सम्बुद्ध भगवानलाई, सम्मा सम्बुद्ध भगवानलाई भन्दा सङ्घ प्रमुख लिएर दान गरेको, सङ्घ प्रमुख लिएर दान गरेको भन्दा चार दिशाका सङ्घहरूलाई मनस्कार गरेर विहार दान गरेको उत्तम दान, सबसे धेरै पुण्य मिल्ने दान अरे। त्यो भन्दा नि अझै त्रिशरण सहितको पुण्य झन धेरै मिल्छ। कति शरण अरे? त्रिशरण सहित। किनकि अहिले तपाईँ हामीले अहिले जो त्रिशरणगामी हुन पाइएछ कि पाइएछ छैन? किनकि यो त्रिशरण उत्पत्ति हुनको लागि जो त्रिरत्न उत्पत्ति हुन र आफू त्रिशरण हुनको लागि अब उत्पत्ति नै हुन पर्यो नि त होइन? भगवानले सुरुमा ज्ञान पाउनुभयो, बुद्ध रत्न मात्र हुनुभएको थियो, यो त जान्नुहुन्छ नि। अनि धर्म देशना गर्दा धर्मरत्न, अनि जो पञ्चवर्गीदेखिबाट सङ्घरत्न भनी हो, त्यो त्रिरत्न उत्पत्ति यानि भगवान उत्पत्ति भए बल्ल तीन रत्न उत्पत्ति हुन्छ भनी त्यो भगवान रत्न उत्पत्ति यानि तीन रत्न उत्पत्ति भएर आफू शरण जानलाई अति दुःख छ नि त, छ कि छैन होला? छ। अहिले तपाईँ हामीहरू त्यो मौका पाइएछ कि पाइएछ छैन? भनी अघि मैले दान गर्न पाइनँ, ममा सम्पत्ति छैन भन्दै खिन्न हुने जग्गा छ छैन। भगवानले तुलना गरिदिनु भएको छ। हो त्यो जग्गामा प्रसन्न चित्त हो, यसलाई चाहिँ धेरै भन्नै पर्छ नि त होइन? साँच्ची अब भगवानले नि भन्नुभएको छ नि त। अहिले अब प्रसन्न चित्त नभई यो खालको आफूले साधारण खालको करले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर गाना गाए जसरी आफूले शरण पर्यो भने अघि तुलना गरेको जस्तो पुण्य चाहिँ मिल्छ? केही गरे नि मिल्दैन नि त। त्यसरी बुझिन्छ कि बुझ्न पुगिन्छ कि भन्दै मैले चाहिँ घरिघरि ठाउँ हेरेर भनेको है। प्रसन्न चित्त, प्रसन्न भएको चित्तले अरे भगवानको शरणमा गएको हुनपर्छ अरे, पुण्य बल्ल आफूलाई मिल्छ। अनि भगवानको शरणमा जानको लागि अब रूपलाई हेरेर जानिन्छ? जानिँदैन। भगवानको गुण कतिवटा छन्? कति गुण? 9 गुण आउँछ तपाईँलाई सबै आउँछ अनि फिजार्दिन ल, होइन नि? अब सोध्न पर्यो नि, नभए देशना उता केही गरी भ्याइँदैन, 15 मिनट मात्रै रहेको छ। उता चाहिँ भगवान्ले त्रिशरण भन्दा के उत्तम हो, अनि त्योभन्दा अझै के उत्तम हो भन्दै उत्तम उत्तम अन्तिममा विपसनादेखिबाट बताउनु भएको छ। त्यही भएर आज 6 दिन भइसक्यो, भोलि 7 दिन हुन्छ। अनि 7 दिनको दिनमा आज चाहिँ यो सूत्र भ्याइँदैन, भोलि हो त्यो सूत्रदेखिबाट नै भएकोलाई विपसनालाई पनि गर्छु भन्दै मनस्वीकार गरेको छु। भोलि चाहिँ विपसना 7 दिन नि भइसक्यो, विपसनाको बारेमा नि जान्न जरुरत छ कि छैन? छ। र भोलि हो त्यहीँबाट आउँछ, एउटा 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 तुलना गरे जग्गामा अन्तिममा त्यसरी तुलना गरेको। तर अहिले भनेको चाहिँ जो अहिले अति उत्तम पुण्य चाहिँ नि अहिले भने जतिमा त्रिशरणमा आफू गएको पुण्य अघिको दानभन्दा नि धेरै हुन्छ। किनकि जो महासमय सूत्रमा पनि जो आएको छ नि त, ये केचि बुद्धम शरणम गतासे न ते गमे सन्ति अपाय भूमिम पाहाय मनुष्य देहम देवकाय परिपुरे सन्ति। कतिपयले बुझ्नु पनि होला। ये केचि बुद्धम शरणम गतासे, ये जुन व्यक्ति बुद्धम शरणम गतासे सम्मा सम्बुद्ध भगवानको शरणमा जान्छ भने न ते गमे सन्ति अपाय भूमिम, त्यस प्रकारको भगवानको शरणमा जाने व्यक्ति अरे न ते गमे सन्ति अपाय भूमि अरे त्यस प्रकारले आफू भगवानको शरणमा गएको व्यक्ति हो भने अपाय भूमि, अपाय भूमिमा न गमी सन्ति, जान पर्दैन अरे। पाहाय मनुष्य देहम, मनुष्य देहम यो मनुष्यको जन्म त मर्न पर्छ पर्दैन, देहम यो मनुष्यको जन्मलाई पाहाय त्याग गरेर देवलोकम जो देवलोकको कायलाई परिपुरे सन्ति, देवलोकको पनि यो होइन अरे साधारण जो परिपुरे सन्ति सम्पूर्ण देवको जो अब हुने शक्तिहरू सम्पूर्ण परिपूर्ण हुने फल मिल्छ। महासमय सूत्रमा आउँछ। त्यसै गरी त्रिरत्नमा सम्पूर्ण बताउनु भएको छ। ये केची ये जुन व्यक्ति धमञ्च शरण गतो, अघि यसरी बुझ्नुहोस् ल, जो जुन व्यक्ति अरे धर्मको शरणमा जान्छ भने न ते गमे त्यस प्रकारको शरणमा जाने व्यक्ति अपाय भूमि, अपाय भूमि भन्ने चार अपायमा न गमिसन्ति जान पर्दैन। अनि यो मनुष्यको देहलाई त्याग गरेर देवलोकको शरीर सम्पूर्ण परिपूर्ण हुन्छ। अनि ये केची जुन व्यक्ति सङ्घञ्च शरण गतो, सङ्घको शरणमा जान्छ भने अरे जो चार अपायमा जान पर्दैन अरे। अनि साथसाथैमा यो शरीर सम्पूर्ण देहलाई त्याग गरेर देवलोकको काय परिपुरे सन्ति परिपूर्ण हुन्छ भने तपाई हाम्रो त्रिशरणको किम्मत चाहिँ नि साँच्ची आफूले जो प्रसन्न चित्त हो भने प्रसन्न भएर भगवानको गुणलाई जानेर श्रद्धा भएको हुनपर्छ। केलाई जानेर जान्न पर्छ। अब गुण जान्यो भने बल्ल चिन्यो भने साँच्ची त्यो चित्त हुन्छ नि त। अनि त्यो चित्त भयो भने बल्ल फल मिल्छ, बुझ्नुभयो नि? हो त्यो चित्त आउनको लागि भगवानका गुण कतिवटा छन् अरे? 9 गुण आउँछ होइन सबैलाई, अर्थसहित आउँछ। अब नयाँलाई आउँदैन, छोटकरीमा चाहिँ भन्छु। अब पुरानालाई नि सुन्दा केही हुन्छ त? कसको गुण हो? पुण्यमा नि अहिले सबसे उत्तम पुगेछ है। अहिले आजको देशनामा चाहिँ पुण्य तुलना गर्दै गर्दै त्रिशरणको पुण्य त्यति मिल्छ अरे। हो त्यो त्रिशरणमा पनि प्रसन्न चित्तमा चाहिँ यो भगवानको गुण नभनी हुँदैन नि त। भगवानको गुण जान्यो भने बल्ल प्रसन्न भएर त्रिशरणमा हुन मन लाग्छ, बुझ्नुभयो नि? बल्ल फल मिल्छ। यत्तिकै अघि भनेको भनाइले चाहिँ हुँदैन। हुन त तपाईँ हामीहरू नि पहिला पहिला तपाईँ हामीहरू भन्दा नि आफैलाई भनौँ न, पहिला पहिला अब आफू सानो सानो आमा बाउले अब भन्दाखेरि गाना जसरी गाउँदै बानी त्रिशरणको जस्तै अब पर्छु त शरण गच्छामी त भन्यो, तर साँच्ची भगवानको गुण जानेर हो। अनि जो आफूले श्रद्धा पनि पुरा हुँदैन, गुण जानिएकै छैन, श्रद्धा पनि हुँदैन। अनि उनका भन्दाखेरि नि होलान् नि त भन्नेमा पुगेको श्रद्धा हो भने परिपूर्ण फल मिल्छ। अनि त्यो परिपूर्ण फल मिल्नको लागि गुणसहित जानेर आफू त्रिशरण भएको छ भने चाहिँ पुण्य मिल्छ, अघिको तुलना गरेको पुण्य मिल्छ। नम्बर 1मा भगवानको गुण अरहम। अब इति पिसो सबै आउँछ होइन तपाईहरुलाई? इति पिसो भगवान अरहम। नम्बर 1 मा के हो? अरहम अरे भगवानको गुण। अरिहन्त तिथि अरहम अरे, जो 1500 क्लेशहरूलाई सम्पूर्ण वासना सहित हटाइसक्नु भएको। अहिले साँच्ची आफैले मन स्वीकार गरेर सुन्नुहोस्, हो कि होइन भन्दै आफ्नै ज्ञानले तुलना गर्न सकिन्छ, बुझ्नुभयो नि? तर गुण चाहिँ अहिले भने जसरी मन स्वीकार गर्न चाहिँ सक्नुहोला। अरहम 1500 क्लेश हटाइसक्नु भएको भगवान भनेर मन स्वीकार गरेर शरण पुगेको हुनपर्छ है, बुझ्नुभयो नि? अनि देवब्रह्मा सबैका पूजनीय हुनुभएको भगवान, देख्ने ठाउँमा होस् नदेख्ने ठाउँमा होस्, बोल्ने पनि नहुने, चिताउने पनि नहुने, गर्ने पनि नहुने, कतिखेर पनि यो मनलाई लुकाउन भन्ने नपर्ने। तपाईँ हाम्रो मन त लुकाउन पर्छ पर्दैन? अहिले 10 दिनभरि शिविर आउँछु भन्दै आफू आएर बसेको छ भने अहिले सुन्नेछ? अहिले आफू यसरी 10 दिनभरि जो घरहरू त्याग गरेर अहिले मन सङ्लो, अब दिन प्रतिदिन त सङ्लो हुँदैछ कि छैन? छ र भनी तपाईँ हामीहरूको मन लुकाउन पर्छ कि पर्दैन? अहिले भएको मनलाई देखाउन सकिन्छ? कस्तो पाप चिताउँछ भने त्यो मनलाई आफूले हेर्ने ज्ञान भयो भने आफ्नो मनमा आफै शरम लाग्ने जति हुन्छ तपाईँ हामीहरूको मन है, त्यस्तो घिनलाग्दो मन छ। अहिले सफाइ गर्छु भनेर आएको बेलामा पनि भगवानको मन कतिखेर पनि नलुकाउन पर्ने भगवान हो नि त, भगवानको गुणमा यो हुन पर्छ, बुझ्नुभयो नि? अब साधारण अब मान्छेमा त अब तपाईँ हामीहरू जस्तै अब लोभ दोष डाँड आदि सराप्ने सम्पूर्ण छ भने भगवान भन्न सकिन्छ? भगवानको गुणमा परिपूर्ण हुन्छ त? हुँदैन। भगवानको गुणमा अरहम भन्ने सम्पूर्ण क्लेश हटाएर मन कतिखेर लुकाउन नपर्ने त्यस्तो चित्त हुन्छ रे। नम्बर 1 मा अरहम। नम्बर 2 मा सम्मा सम्बुद्ध रे। सम्मा सम्बुद्ध रे सम्पूर्ण बुझ्न पर्ने धर्महरूलाई रे सम्मा राम्रो प्रकारले सम आफैले बुझ्नु भएको अरे, कसै गुरुहरू चाहिएको होइन, आफै बुझ्नु भएको। अहिले तपाईँ हामीले जो लोभ बनेको राम्रो हो कि नराम्रो अरे पहिला थाहा थिएन, थाहा भएर अहिले हटाउन नि कति दुःख छ भने भगवानले यो लोभ दुःखको कारण हो भनेर कसैले भनिदिन परेको हो त? अनि हटाउन नि आफै हटाउनु भएको कि होइन? सम्पूर्णलाई जान्नु भएको अरे, बुझ्नुभयो नि? सम्पूर्णलाई आफ्नै ज्ञानले जान्नु भएको सम्मा सम्बुद्ध स। अनि अर्को अब यसलाई नै फिजाएर 2 दिन लाग्नुपर्छ कि जस्तो भइसक्यो है अहिले। त्यही भएर तपाईँले जवाब दिनुभयो भने मलाई अलि अघि अघि लाग्न सजिलो हुन्छ, बुझ्दै हुनुहुन्छ कि भन्ने बल्ल थाहा हुन्छ। अब सम्पूर्ण अहिले भगवानको गुण भन्दा त अडिनु भयो भने अघि लाउन साँच्ची दुःख हुन्छ कि हुन्न होला? किनकि अब बुझाउन कोसिस गर्दाखेरि अब बुझ्नु भएन, अब अबातै आएन भने त अब यहाँबाट बुझ्नु भएन कि जस्तो हुन्छ कि गल्नु भयो जवाब दिएर गल्नु भएको छैन होइन? नम्बर 3 मा के हो अरे? विद्या चरण सम्पन्न हो अरे। जो विद्या ज्ञानहरू जो आचरण गर्न पर्ने सम्पूर्णलाई आचरण गरिसक्नु भएको अरे, बुझ्नुभयो नि? अरहम सम्मा सम्बुद्धो विद्या चरण सम्पन्नो सुगतो लोक विधु। अहिले सुगतोमा आइपुग्यो। सुगतो राम्रो मात्र बोल्ने अरे, राम्रो मात्र बोल्ने, कल्याण हुने है, बुझ्नुभयो नि? अरूको हित हुने मात्र बोली बोल्नुहुन्थ्यो अरे। अस्ति नैको देशनालाई नि मनन गर्नुहोस् त, भगवान्ले मैले जानेको कति धेरै थियो भन्ने उपमा दिनुभएको थियो होइन, तर बोल्नुभयो त भन्नु भएन अरे, किनकि हित नभएकोलाई भन्नुहुन्न अरे। अनि भगवान्ले बोलिसकेको शब्दलाई अहिले भनेको पछि चाहिँ अलि होइन होला, अब अलिकति पेना गर्छु सुधार्छु भन्ने हुन्छ। बुद्धो वचनम दोषो नाम नथि। जो बुद्ध जो सम्मा सम्बुद्ध भगवानको वचन जो कसुर भन्ने छैन, अलिकति यो चाहिँ भएन अहिलेको युगमा भने सुधार्ने छैन। सम्पूर्णलाई अब यो 3 नम्बरकोमा आयो नि त, 2 नम्बरमा सम्पूर्णलाई आफूले जानेर छर्लङ्ग जानेर बल्ल देशना गर्नुभएको नि त। यत्तिकै नजानिकन दुःखचर्य गर्दाखेरि पनि अब सम्पूर्णले ज्ञान पाइसक्नुभयो भन्ने मनस्वीकार गरेका थिए। त्यतिखेर कल्पनाले गर्दा नि हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो, तर गर्नुभयो त गर्नु भएन नि। अहिले सम्मा समुद्र सम्पूर्णलाई बुझिसकेर बल्ल देशना गर्नुभएको हो भने अहिले जो बोलेको गल्ती छ नि त छैन, जिद्दी गर्ने इत्यादि कुनै पनि यो चाहिँ सुधार्न पर्छ भन्ने बाणी छैन रे। आदि कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम, सुरुमा नि हित मात्र छ, बिचमा नि हित मात्र छ, अन्तिममा नि हित मात्र छ। जहाँबाट सुने नि भगवानको बोली हित मात्र छ। सुगतो लोक विदु अरे नम्बर 5 मा लोक विदु, तीन लोक सम्पूर्णलाई छुट्याएर जानिसक्नु भएको। अहिले जो तीनटा लोक छ नि हैन, सत्वलोक, संस्कार लोक, ओकाश लोक भनेर लोक तीनटा हो, त्यो लोकलाई पनि सम्पूर्ण जानिसक्नु भएको। अनि उता अनुत्तरो पुरुष धम्म सारथी, अनुत्तरो पुरुष धम्म सारथी अरे जो निर्माण पुर्याइदिनको लागि जो अब कुनै अब सारथी भन्ने जान्नुहुन्छ होइन, अब पहिला रथ चलाउनेलाई सारथी भनिन्थ्यो। अब जो जहाँ जान मन लाग्छ रथ चलाउने सारथीले पुर्याइदिन्छ कि पुर्याइदिन्न? तर भगवान चाहिँ निर्वाण जाने व्यक्तिहरूको लागि सारथी जस्तो यो बाटो हो आओ भनेर डोराइदिनुहुन्छ कि डोराइदिनु भएको छैन? डोराइदिनु भएको छ। बुझ्नुभयो नि? अनुत्तर पुरुष धम्म सारथी सत्था देव मनुष्यानम अरे सत्था देव मनुष्यान, जो देव मनुष्य सबैका गुरु हुनुभएको। भगवानका गुरु कोही छन् त? भगवानले ज्ञान प्राप्त गरिसकेर नि मैले मान्ने को छ भनेर विचार गर्नुभएको थियो हो कि होइन? मभन्दा शीलमा कसको धेरै छ, जसको मेरोभन्दा शील धेरै छ त्यसलाई मैले गएर मान्छु। मेरोभन्दा शीलमा हेर्नुभयो लामो आउँछ है, शीलमा हेर्दा उहाँको भन्दा शील धेरै भएका कोही पनि छैन। शीलमा त भेटिन मान्ने गुरु, समाधि मेरोभन्दा धेरै कसको छ उहाँलाई गुरु मान्छु भन्दै हेर्दा समाधिमा नि भेट्नु भएन। मेरोभन्दा ज्ञान कसको धेरै छ त्यसलाई गएर मैले ज्ञान धेरै भएकालाई गएर मान्छु भन्दै हेर्दा ज्ञानमा पनि भेट्नु भएन भने गुरु कोही छन् त? छैन। छन् त? भनेपछि उता अब के रह्यो? बुद्धो भगवा, बुद्धो एउटो भगवा। अहिले कतिवटा भए? अब अर्थलाई नि भनिहाल्छु, 2 मिनट रहेछ, ठिक्क दुईटा रहेका छन्। अहिले जो बुद्धो अरे बुझ्नु भएको केलाई त भन्दा चार आर्य सत्यलाई बुझ्नु भएको। बुद्धो भनेको अर्थलाई सिधै खोल्ने भने बुझ्नु भएको केलाई भन्दा चार आर्य सत्यलाई। दुःख, यो शरीर दुःख भनेर जो साँच्ची जान्नलाई सुख छ कि दुःख? दुःख छ नि। गुरु भई भई त तपाईँ हामीलाई यति दुःख छ। अहिले सुनो सुनो दुःखको बारेमा एकछिनमा भुलिन्छ होइन, सुखे बनाउँछ कि बनाउँदैन? तर अहिले भगवानले आफै बुझ्नु भएको चार आर्य सत्यलाई बुझ्नुभयो नि। अनि बुद्धो भगवा, भगवा भगवा भने भगवान गुणले परिपूर्ण हुनुहुन्छ अरे। अब भगवानका शक्तिहरू इत्यादिहरू धेरै छन् है, समय चाहिँ छैन। अनि यसरी भगवान सम्पूर्ण भगवान गुणले पनि परिपूर्ण हुनुहुन्छ। अहिले गुण कतिवटा भए? इतिपिसो यस प्रकारका 9वटा गुणले परिपूर्ण हुनुभएको भगवानको शरणम गच्छे, शरणमा जान्छु भनेर जो व्यक्ति शरणमा जान्छ भने ये छ त्यो जुन अघि नै सम्पूर्ण दान गरेको तुलना गर्नुहोस् है आफै। अहिले अघि नै भनेको दान सम्पूर्ण दानलाई तुलना गर्दै गर्दै आएको सङ्घ प्रमुखले र चार दिशाका सङ्घहरूलाई जो मनस्वीकार गरेर भगवान प्रमुखले र दान गरेको बिहार दान भन्दा पनि अरे जो बुद्धम च सम्मा सम्बुद्ध भगवानको यसरी नौवटा गुणले परिपूर्ण हुनुहुन्छ भनेर शरण गच्छे, शरणमा जान्छ भने त्यो पुण्य भन्दा नि धेरै पुण्य छ। साँच्ची मनस्वीकार भगवानको गुणलाई जानेर चाहिँ शरणमा पुगेको हुनपर्छ। साँच्ची बुझेर शरणमा पुगेको भने अरूले हल्लाएर हल्लिन्छ त? कस्तो व्यक्ति हल्लिन्न भन्दा साँच्ची भगवानको गुणलाई जानेको व्यक्ति। अब भगवानको गुणलाई सधैँ मैले छौटा गर्दा दुईटा भन्ने गरेको छु नि होइन, तपाईहरुलाई याद हुनको लागि। सम्पूर्ण हटाइसक्नु भएको यति याद गर्नुहोस्, भगवानको गुणलाई सम्पूर्ण हटाइसक्नु भएको क्लेशहरू है, 1500 डाँड आरिस अभिमान टाकटुकलाई हटाइसक्नु भएको, सम्पूर्णलाई जानिसक्नु भएको, यति दुईटा याद गर्ने हो नि भगवानको गुणलाई हुन्छ कि हुन्न? यति चाहिँ परिपूर्ण हुनपर्छ भगवान हो भने है, बुझ्नुभयो नि? सम्पूर्ण हटाइसक्नु भएको क्लेश, सम्पूर्ण जानिसक्नु भएको, जान्न पर्ने यो छ भन्ने छैन। सम्पूर्ण अघि भनेका चार आर्य सत्यहरू टाकटुकलाई जानिसक्नु भएको। यो चाहिँ तपाईँहरूलाई हुन त अघिका 9 गुण सहित अनन्त गुण छन् है भगवानका, त्यतिलाई तपाईँलाई याद हुनको लागि चाहिँ दुईटा सम्पूर्ण हटाइसक्नु भएको क्लेश, सम्पूर्णलाई जानिसक्नु भएको भगवान भनेर शरणमा गच्छे, शरणमा जान्छ भने अघि भनेको पुण्यभन्दा कति हो कति धेरै छ। त्यस्तै अब धम्मञ्च जो धर्मको शरणम गच्छे, शरणमा जान्छ यानि सङ्घको शरणमा जान्छ भने अरे अब दुईटा गुण रहिरहेका छन्, तिनलाई नि भोलि छोटकरी 3 मिनट कटिसक्यो, अब छौटा गरे। अब जस्तै तिनीलाई पनि भगवानले यसरी त्रिशरणको शरणमा गएको व्यक्तिको पुण्य त्योभन्दा धेरै हुन्छ, अनि यो त्रिशरणमा गएको पुण्यभन्दा अझै धेरै यो छ भन्दै तुलना गरेका अझै कतिवटा आउँछन्। त्यसलाई अन्तिममा विपश्यनालाई पनि बताउनु भएको छ। हो त्योलाई चाहिँ 7 दिन पनि पुरा हुन्छ भोलि भएको हुँदा हो त्यो विपश्यना नि अब त बुझ्न सक्नुहुन्छ भनेर भोलि हो त्यसलाई पनि हो त्यही वेलाम सूत्र। र हिजोको देशनालाई अब अघि बढाउँछु। र भगवानले जो वेलाम सूत्र कला गर्नुभएको हो अनाथ पिण्डिकलाई, जो अनाथ पिण्डिक दान गर्ने धेरै दानी दाता हुनुहुन्छ, शासनमा उहाँको गुण पनि धेरै छ। अनि यसरी दान गर्नुहुन्थ्यो, पछि सम्पत्ति उहाँको नोक्सान भयो। अनि दान गर्दाखेरि जो दान गर्ने चिज अलिक कम्तीको दान गर्दा भगवान मलाई मन धेरै प्रसन्न भएको छैन भन्दा भगवानले जो पहिला मैले वेलामा ब्राह्मण भएको समयमा सुनको थालमा चाँदीहरू, चाँदीको थालमा सुनहरू इत्यादि घोडाहरू सम्पूर्ण कपडा लुगादेखिबाट मैले दान गर्दै गर्दै गरेको त्यो पुण्यलाई अहिले तिमीले दान गरेकोमा यतिलाई पनि भेट्न सक्दैन, त्यति धेरै छ भन्दै तिमीले अहिले यो दान गरेको भित्रमा पञ्चशील पनि छन्, त्रिशरणगामीहरू पनि छन्, अन्तिममा सोतापन्न, सकृदागामी, अनागामी, अरहन्तसम्म भगवान परमको र सङ्घहरू पनि हुनुहुन्छ यो पुण्यमा भन्दै भगवानले के को तुलना गर्नुभयो? पुण्यको तुलना। हिजोको देशना भुल्नुभएको छैन नि? हिजोको देशनालाई तान्ने हो भने आज वेलाम सूत्र केही गरी भ्याइँदैन है, बुझ्नुभयो नि? त्यही भएर मलाई चाहिँ जो तान्ने अघिको इच्छा छैन है, तपाईँले बुझ्नुभयो भनेर। अनि खोइ पनि छ, सुन्दा हुन्छ, सुन्न मलाई पार ल, मैले तान्दिनँ। जब त्यसरी भगवानले तुलना गर्दै जानुभएको अन्तिममा पछिमा दानको चाहिँ जो सोतापन्न सकृदागामीलाई 100 वर्गी भन्दा गर्दै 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 तुलना गर्दै अन्तिममा जो चार दिशाका सङ्घहरूलाई भगवान प्रमुख लिएर जो भोज्य जसले दान गर्दछ भनी हो त्यो व्यक्तिको दान चाहिँ अति उत्तम भइरहेको छ दानमा है। अनि त्यो दान भरि भन्दा पनि अरे यो च पसनचितो बुद्धञ्च धमञ्च सङ्घञ्च शरणम गच्छे, त्यो दानेरी प्रसन्न चित्तो प्रसन्न चित्त राखेर बुद्धञ्च सम्मा सम्बुद्ध भगवानको शरण गच्छे, शरणमा जान्छ भने यानि धम्मञ्च जो धर्मको शरणम गच्छे शरणमा जान्छ। सङ्घञ्च जो भगवानका छोरा श्रावक सङ्घहरूको शरणम गच्छे शरणमा जान्छ भने अघि तुलना गर्दै आएको सबसे धेरै दान भन्दा नि त्रिशरणको पुण्य धेरै छ भनेर भगवानले तुलना गरेमा भगवानका गुण कति अरे? 9 गुण छोटकरीमा। अब फिजार्ने भने त अनन्त गुण छ, भगवानको यति चाहिँ गुण छ भनेर फिजार्ने जो फिजारेर सकिँदैन, बुझ्नुभयो नि। अब अनन्त भनेको अर्थ ने यति छ यस्तो छ भनेर उपमा दिने चिज पनि नभए जति अरे भगवानको गुण है, त्यति गुण हुनुहुन्छ। र अलिकति इतिहास जो धर्मपदमा आएको कति तल फाइदा रहेछ भन्नेलाई नि अलिकति मात्र जो धर्मपदमा जो दुईटा बालकहरू, एउटा चाहिँ भगवानको शासन भगवानको उपदेशलाई नमान्ने बालक, अनि यता चाहिँ मिथ्या दृष्टिका एउटा भगवानका शासनलाई मान्ने दुईजना। अनि त्यहाँबाट दिनै तिनीहरू खेल्ने काम गर्थे, एक एकजना। अब खेलेका भने नि जित्नको लागि खेलेका हुन्छन् नि होइन। अनि दुईजना खेलेकामा जो भगवानको उपदेशलाई मान्ने, अहिलेको भन्ने भने बुद्ध धर्म भएका भन्नु पर्यो, त्यसरी भएका बालकले चाहिँ नि नमो बुद्धस नमो बुद्धस भन्दै नै जो बुद्धानुसती भन्छ पालीमा, बुद्धानुसतीलाई घरिघरि मनन गर्थे। अनि उताकाले चाहिँ उनके अब तिथियको भएको नभएको गुण त अब भन्थे होला तिनी बालकले। अब साँच्ची तिथिय भन्ने भगवानको पालामा भगवान म हो भनेर बस्ने 6 जना थिए, ती मध्येमा शील भएका थिए त थिएनन्। अरूलाई त अब यसो गर उसो गर भन्दै वचन कर्मदेखिबाट त जो झुटो बोल्दै बस्थे भने पञ्चशील पनि थिएन र तिनीलाई मान्ने पनि थिए हो ती बालक। अनि त्यहाँबाट उनले नि अब भएको नभएकोलाई भन्थे। अनि खेल्दाखेरि जो नमो बुद्ध स भनेर भगवानको गुणलाई मनस्वीकार गरिरहेका बालकले धेरै जित्थे। अब सानो साना बालक हुँदाखेरि यी बालकले केलाई चाहिँ सधैँ जित्छ यो मेरो साथीले भनेर अनि उसले नमो बुद्ध स भनेको सुनेर बालकले नि पछि पछिबाट भन्न थाले। अनि एक दिन अचानक तिनका बाउले जो गाडा गोरु लिएर जो अब एउटा बस्तीतिर जाँदाखेरि अनि जाँदा जाँदै छोट्याइदिएछु है मैले चाहिँ। अनि त्यहाँबाट जाँदा जाँदै ती दुईजना अब बाउ छोरा गए थिए, मिथ्या दृष्टिका छोरा चाहिँ। अब उनले यता साथीले नमो बुद्ध स भनेको सुनिरहेको थिए, उनले पनि मनन गर्न थाले भित्रभित्रबाट है, अहिले त्यति नमो बुद्ध स भनेको फल कति मिल्छ भन्नलाई है। अनि त्यहाँबाट पछि अब तिनका बाउले गोरुहरूलाई यसरी घाँस खान छोड्दाखेरि गोरुहरू अब जो रात दरबारकोतिर जो सहरतिर घुस्यो। अनि बाउ ती गोरुहरूलाई लिन जाँदाखेरि बेलुका रात परेर सहरको ढोका बन्द भयो। यति बुझ्नुहोस् कि बाउ भित्र भए छोरा बाहिर। अनि रातभरि अब छोरा बस्नुपर्छ। अनि त्यहाँबाट गाडाकै त्यही मुनिपट्टि बसिरहेका छोरा रातभरि अनि दुईटा राक्षस आइपुग्छन्। अब सानो बालकलाई दिएपछि माया गर्न आउँछन् कि खान खान भन्दै आए ती मिथ्या दृष्टिका बालक है अहिले। अनि त्यहाँबाट त्यसरी दुईटा राक्षस आए। ती राक्षस दुईटामा एउटा भगवानको शासन मान्ने, एउटा नमान्ने। नमान्ने भनेपछि त अब धेरै त मान्नेको हेरी त नमान्नेको त मन त कप्टी हुन्छ नि होइन। यो चाहिँ मैले अनुमान लगाएको है, त्यो जातक पढ्दाखेरि मलाई थाहा भएर, किनकि पहिले सुरुकै ती मिथ्या दृष्टिले यो बाक्लालाई खान जान्छु भन्दैन है, पहिला सुरुको आउँछन् नि त ती मिथ्या दृष्टि राक्षस। अनि आउँदाखेरि अनि आएर खान खोज्छन्, अनि अर्काले रोक्छन्। अनि त्यहाँबाट अन्तिममा त्यो बात नमानेर त्यो राक्षस खाना आउँदै खुट्टा तान्दाखेरि ती बालक धेरै बुद्धानुसती गरेका थिए। अब उनले त जित्नको लागि भन्थ्यो होला मनस्वीकार गरेका, नमो बुद्धस नमो बुद्धस भनेर बुद्धस जो सम्मा सम्बुद्ध भगवानको भगवानलाई नमो मैले वन्दना गर्दछु भनेर अब उनले जाने जसरी वन्दना गर्ने घरिघरि बानी हुँदाखेरि त निस्किन्छ नि होइन मुखदेखि। अनि त्यहाँबाट त्यति मात्रै भनेका थिए नमो बुद्धस भन्दै तिनको हात अहिलेको भनाइले ढाललाटे भयो जसरी पछि हटे, ती बालकलाई छुन सकेन त्यो राक्षसले। सिर्फ गुणलाई मनस्वीकार मात्रै गर्दा है नमो बुद्धस भनेका थिए। पछि अनि त्यहाँबाट अनि यताका सम्मादृष्टिले हुन्न यिनलाई खाएर भनेर अनि त्यहाँबाट ती दुईजनामा मिथ्या दृष्टिले पछि रातदरमा गएर राजाले खाने सुनको थाललाई लिएर आएर भोजन ल्याएर आमा बाउले सुरक्षा गरे जसरी त्यो रातभरि सुरक्षा गर्छ। अनि त्यो थालमा राजाले मात्रै यो पाठलाई पढ्न सकुन् भन्दै लेखिदिन्छन्। अब तिनीहरूलाई यो कसुर नहोस् भन्दै अब राजाको थाल भेट्यो भने त अब पक्रिन्छ नि होइन त, हो त्यो नहोस् भनेर ती राक्षसहरूले अधिष्ठान गरेर राजाले मात्रै पढ्न सकुन् भन्दै त्यो लेखिदिन्छन्। भोलिपल्ट अब थालहरू हरायो भन्दा जो अहिले त्यो देशभित्र खोज्दाखेरि भेटिएन सहरभित्र, अनि बाहिरपट्टि खोज्दाखेरि त्यो गाडाको चेपामा भेट्दाखेरि यो बालकले होला भनेर बालकलाई सोधे बिम्बिसार राजाले। अनि पछि बालकले मलाई केही थाहा छैन भन्दा तिमीलाई रातभरि कहाँ गएको थियौ भन्दा म यसरी यसरी आमा बाउले मलाई सुरक्षा गरेर खाना दिएर मलाई राम्रोसरी राख्नुभएको थियो, सिर्फ मलाई यति मात्र थाहा छ अरे। हुन त खाना आएका राक्षसले पछि आमा बाउले सुरक्षा गरे जसरी सुरक्षा गरेर राखेको थिए। अनि त्यो थाललाई हेर्दाखेरि राजाले पढेर अनि ती बालकहरूलाई ती आमा बाउलाई पनि बोलाएर पछि भगवानको सामुमा लिएर जान्छ वेलुवन बिहारमा। अनि त्यहाँबाट भगवान अहिले बिम्बिसार राजाले बिन्ती चढाउनुहुन्छ, भगवान यी बालकलाई यसरी सुरक्षा गरेको के को कारणले हो भन्दाखेरि योगीहरूले के को कारणले होला? बुद्धानुसति गर्नाले। नमो बुद्धस हो। त्यहाँनिर धेरै गाथाहरू आउँछन् भगवानले भनिदिनु भएको। जसले भगवानको जो चेलो भगवानको अब जो बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर जसले यसरी रात दिन दिनको 3 पाली यानि 2 पाली 1 पाली एउटो एउटो गरेर भन्नुभएको छ, जसले यसरी मनस्वीकार गर्छ त्यसलाई जो शत्रुहरू पनि लाग्दैन। अहिले त्यसरी राक्षसहरूकोबाट पनि छुटकारा हुन्छ, यसरी यसरी फल मिल्छ भन्दै त्यहाँ पनि भगवानको गुणलाई मनस्वीकार गरेको तुलना गरिदिनुहुन्छ। भन्न खोजेको अहिले ती बालकलाई जो चाहिँ लौकिकमा अलिकति मात्रै है, हिजोको देशनामा भुल्नु भएको छैन नि, महासमय सूत्रमा ये केचि बुद्धम शरणम गतासे न ते गमे अपाय भूमिम पाहाय मनुष्य देहम देवकाय परिपुरे सन्ति। ये च जुन व्यक्ति बुद्धञ्च शरणम गतासे सम्मा सम्बुद्ध भगवानको शरणमा जान्छ भने ते त्यस प्रकारको भगवानको शरणमा जाने व्यक्ति न ते गमे सन्ति अपाय भूमिम, अपाय भूमिम चार अपायमा ते त्यस प्रकारले भगवानको शरणमा जाने व्यक्तिहरू न गमे सन्ति चार अपायमा जान पर्दैन। पाहाय मनुष्य देहम, मनुष्य देहम यो मनुष्यको शरीर मरेर छोडेर गए तापनि देव कायम परिपुरे सन्ति देवताको काय शरीर पनि परिपूर्णको फल मिल्न सक्छ भनेर हिजो पनि मैले भने नि। त्यस्तै गरी अहिले भगवानको जो शरणमा गयो भने अघिको दानभन्दा धेरै मिल्छ। प्रसन्न चित्त, प्रसन्न चित्तको चाहिँ हुनपर्छ। प्रसन्न चित्त भन्ने बित्तिकै अरूको जबरजस्तीले चाहिँ हुँदैन। नम्बर 1। अनि यो च जुन व्यक्तिले धमञ्च धर्मको शरणम गच्छे शरणमा जान्छ भने, त्यस्तै गरी महासमय सूत्रमा नि फेरि भन्नुहुन्छ ये केचि धम्मं शरणं गतासे न ते गमेसन्ति अपाय भूमिम पाहाय मनुष्य देहम देवकाय परिपुरे सन्ति। मैले एउटा एउटा भाषा गर्दिनँ ल। जुन व्यक्तिले अरे धर्मको शरणमा जान्छ भने अरे चार अपायमा गिर्न पर्दैन अरे। यो मनुष्यको देहलाई जो अब मरेपछि त्यागेर गर अरे देवलोकको काय परिपूर्ण हुन सक्छ अरे। धर्मको शरणमा जाँदा नि धेरै आफूलाई हित कल्याण छ कि छैन? छ। पुण्यलाई तुलना गरिदिनु भएको है भगवानले। अनि हिजो भगवानको गुण कतिवटा अरे? 9 गुण। धर्मको गुण कतिवटा? 6वटा आउँछ। आउँछ भने चाहिँ मैले फिजार्दिनँ है, यता डङ्गै रहेको छ। अब योगीलाई नै सोधेर फिजार्न पर्यो नि त। अब छोटकरीमा भन्छु ल, अब नयाँलाई अब छोटकरीमा भन्ने बित्तिकै पछि पछि आउन सक्नुहोस् है। नम्बर 1 मा के हो? सुअखातो। सुअखातो। भगवानले सम्मा सम्बुद्ध भगवानले अरे यो अहिले धर्मलाई सुअखातो राम्ररी आफैले देखेर गर्नुभएको अरे यो धर्म है अहिले बुझ्नुभयो नि। अनि सुआखातो अरे, अनि धर्मको गुण आउँदैन। अनि भन्नुहोस् न, सहयोग गर्नुहोस् न। सन्दिट्ठिको अकालीको, सन्दिट्ठिको अघि भनेको सुअखातो भगवानले आफै देखेर गर्नुभएको यो धर्म हो अरे। अनि त्यहाँबाट सुआखातो भगवतो भगवानले आफै देखेर देशना गर्नुभएको अरे। अनि त्यो धर्मलाई सन्दिट्ठिको अरे आफैले देख्न सकिन्छ अरे। भगवानले गरेकोलाई हामीले त देख्न सकिन्न भन्ने हो त, आफैले देख्न सकिन्छ अरे। अनि अकालीको अरे जो आफैले देखेर अरे समय पनि ठेर्दैन अरे फल दिनलाई, बुझ्नुभयो नि। अकालीको। अनि यही पसीको अरे नम्बर 4 मा हो त्यो आफैलाई फल दिनेलाई अरे यही पसीको आऊ हेर, यही आऊ पस्स हेर भनेर खुलास्ताले आएर छानबिछान गर्न सक्ने धर्म हो अरे। धर्मको गुणलाई भगवानले आफै खोल्नु भएको छ है। अनि अर्को त्यो आफैले अरे जो आफैले जो देख्न सकिन्छ नि हैन, यही आऊ पस्स हेर भनेकोलाई अरे त्यो धर्मलाई उपनैको अरे अपनाउन योग्य छ अरे, बुझ्नुहुन्छ नि, अपनाउन योग्य छ। किनकि अब यहाँबाटै बुझ्दै आउनुहोस् है, भगवानले आफै देशना गर्नुभएको हो। अनि जहाँबाट सन्दिट्ठिको आफैले देख्न सकिने अनि अपनाउन पनि योग्य भएको, समय पनि फल दिनलाई ठेर्दैन अरे धर्मको गुणमा। अनि पच्चत वेदितब्बो विन्युहे अरे अपनाउन त योग्य छ अरे, तर विद्वान व्यक्तिहरूले मात्र बुझ्न सक्छन् अरे। अब योगीहरूले अलिकति ज्ञानले फिजानुहोस्, आज 7 दिन भइसक्यो, भगवानको धर्म यही पस्तीको गुणले परिपूर्ण छ कि छैन? लुकाएर राख्ने छ त? जसले नि हेर्दा हुन्छ कि हुन्न? अपनाउन योग्य छ अनि विद्वानहरूले मात्र बुझ्न सक्छन् भनेर अहिले अर्थलाई चाहिँ छोटकरीमा भने बुझ्नुभयो नि। यस्तो धर्म छ सन्दिट्ठिको, आफैले जान्न सकिन्छ, यही आऊ पस्स हेर भनेर खुलास्ताले छोड्न सक्ने धर्म हो अरे, बुझ्नुभयो नि। अनि अपनाउन पनि योग्य छ अरे, अनि विद्वान व्यक्तिहरूले मात्र बुझ्न सक्छन्। अब धर्मले कसरी बोलाउँछ त अहिले भगवानले गर्नुभएको धर्मले भन्दा आ हेर हेर भन्दै अहिले विपसना थोरै ज्ञान भएकाहरूलाई त अनुमान लाग्न थाल्छ होला, शरीरमा स्वभाव धर्मले बोलाउँछ कि बोलाउँदैन? अनि त्यसलाई कस्तो छ भनेर भगवानले छुट्याएर गरिदिनु भएको मात्र हो, बुझ्नुभयो नि। त यस्तो उस्तो फलानो इत्यादि भन्ने छ त भेदभाव छैन भगवानले गरेको धर्ममा रे। अहिले जो 6 गुणले परिपूर्ण छ हो, त्यस्तो 6 गुणले परिपूर्ण भएको धर्म हुन्छ। जो धर्मको शरणम गच्छे, शरणमा जान्छ भने अघिका पुण्य भन्दा धेरै पुण्य मिल्छ रे। अनि अर्को सङ्घञ्च शरणम गच्छे, सङ्घको शरणमा जान्छ भने अरे। सङ्घका गुण कतिवटा छन्? 9 गुण। अब तपाईँलाई सोध्दिनँ, छोटकरीमै जान्छु एकैचोटि। जो सुपटिपन्न हो, राम्रो प्रकारका आचरण हुनुभएको भगवानका छोरा हुनुहुन्छ। उजुपटिपन्न हो, सिर्फ सिधा बाटोलाई मात्रै आचरण गर्नुहुन्छ अरे। न्यायपटिपन्न हो अरे, निर्माणको खातिर मात्र आचरण गर्नुहुन्छ। सामिजीपटिपन्न हो अरे, जो अरूले गौरव गर्न पनि योग्य हुने गरी आचरण गर्नुहुन्छ अरे। अनि 4 मार्ग ज्ञान, 4 फल ज्ञानले पनि परिपूर्ण भएका हुनुहुन्छ अरे। अनि आउने हो, पाउने हो, दक्षिणे हो, अञ्जली करणीय हो। यो त तपाईँ हाम्रोकै भाषा छ होइन, बुझ्नुहुन्छ नि। आउने हो जो आह्वान गर्न योग्य हुनुहुन्छ, दक्षिणे दान गर्न पनि योग्य हुनुहुन्छ, अञ्जली करणीय जो हाम्रो वन्दना गर्न पनि योग्य हुनुहुन्छ, पाउने हो पाहुनालाई ठिकठाक गराएर राखेको सामानलाई पनि दान लिन योग्य हुनुहुन्छ, यानि दान गर्न योग्य हुनुहुन्छ। अनि अनुत्तरम पुण्य खेत लोकस, लोकमा पुण्यको बिउ रोप्नको लागि अति उत्तम भएका यसरी हुनुभएका सङ्घञ्च यसरी नौगुणका सङ्घहरूको शरण गच्छे, शरणमा जान्छ भने त्यो पुण्य अघि भनेका तुलना गरेको पुण्यभन्दा धेरै मिल्छ। अहिले तीन गुणको जो बुझ्नुभयो अर्थ सही, मैले चाहिँ छोटकरीमा गएँ है, अहिले बुझ्नुभयो नि। यसरी भगवान धर्म सङ्घको है बुझ्नुभयो नि, कसको सङ्घ भनेको व्यक्ति र सङ्घलाई छुट्याउन जान्दैन भने आफूलाई जो धेरै कसुर हुन सक्छ। यो जोगिने कुरा नि, किनकि अब व्यक्तिमा त गल्ती हुन्छ कि हुन्न? हुन्छ। अब लोभ दोषहरू सम्पूर्ण पुरा छ नि, हुन त हटाउन त कोसिस गर्नुभएको हो, तर हटाउन नसकुन्जेल त लोभ दोषहरू हुन्जेल त कसुर त हुन्छ, व्यक्तिमा कसुर हुन्छ, बुझ्नुभयो नि। सङ्घको अहिका नौ गुण फेरि भन्दिनँ है, हो त नौ गुणभित्र कसुर छ, हो त नौ गुणलाई देखेर प्रसन्न चित्त भनेको बल्ल प्रसन्न चित्त हुन्छ, बुझ्नुभयो नि। नभए यहाँ चाहिँ भन्ने भयो भने व्यक्तितिर गएपछि मन प्रसन्न हुन्छ त, अनि प्रसन्न नै चित्त नभएकोले अहिलेको पुण्यको तुलना गरे जस्तोको पुण्य मिल्छ? मिल्दैन। त्यही भएर सङ्घे चित्ते पसादे त सङ्घो नो हित कारको सङ्गम निसाय बुद्धो च धम्मो च साधु न्याय रे। अरे सङ्घे चित्ते पसादे थ, सङ्घहरूमा चित्त आफ्नो चित्तलाई पसादे थ, प्रसन्न चित्त राख्नु। अरे सङ्घो नो हितकारको, किन प्रसन्न चित्त राख्नु भन्दा सङ्घहरू धेरै हितकारी हुनुहुन्छ अरे तपाईँ हामीहरूको लागि। तुलना गर्नुहोस्, भगवानको अहिले यो धर्म 2500 वर्ष नागो, भगवानले त गर्नुभयो 40 वर्ष, 45 वर्षवास परिनिर्माण हुनुभयो, सम्हालिदिएको कसले हो? यदि आफूले गृह त्याग गरेर आफूले भगवानको धर्मलाई पढेर इत्यादि गरेर सम्हालिदिनु भएको थिएन भने अहिले ढुक्क 40 60 4 बारको ध्यान शिविरमा बसेर सुन्न पाइन्थ्यो होला? पाइने थिएन। यो 40 60 4 बारकोलाई मात्र भनेको होइन है, तपाईँ हाम्रो कानमा पर्न सक्ने थिएन। कसले सम्हालिदिएको हो? त्यही भएर सँगै चित्ते पसादे त, सङ्घहरूमा आफ्नो चित्तलाई पसादे त खुसी नै राख्नु। अरे सङ्घो न हितकारको, सङ्घहरू चाहिँ तपाईँ हामीहरू सबैको लागि हितकार हुनुहुन्छ अरे। सङ्घ निस्साय बुद्धो च, सङ्घहरूको निस्साय, अब आदर लिएर बुझ्नुभयो नि, सङ्घहरूको आदर लिएर बुद्धन्छ, भगवानलाई बल्ल चिनिन्छ। कसको आदर लिएर? पाली पनि तपाईँलाई गौरव हुनको लागि भनिदिएको है। सङ्घ निस्साय बुद्धो च, सङ्घहरूको निस्साय उपनिस्साय आदर लिएर अकुनी लिएर, अझै बुझ्ने भाषाले अकुनी लिएर बुद्धन्छ, भगवानलाई बल्ल चिनिन्छ, धम्मन्छ, धर्मलाई बल्ल चिनिन्छ, जानिन्छ। नभए धर्ममा साइनबोर्ड लाग्यो भने चिनिन्छ त? चिँदैन। म यो फलाना हिन्दी अब यानि कि बौद्धिस्ट क्रिस्चियन इत्यादि भन्ने त साइनबोर्ड मात्र हो कि होइन? बुद्ध अब बुद्ध धर्म भन्ने इत्यादि त सबै साइनबोर्ड मात्र हो। अहिले पछि तपाईँ हामीले लगाएको साइनबोर्ड, साइनबोर्ड भन्ने बुझ्नुहुन्छ नि, त्यति मात्र हो। तर धर्म भनेको त कहाँ छ? शरीरै के हो? धर्म हो। यही आऊ पस्स हेर भन्दै जतिखेर उत्पत्ति विनाशले बोलाइरहेको छ कि छैन? अनि भगवानले नि बाहिरको धर्म देशना गर्नुहुन्छ कि शरीरको? शरीरको हो। त्यो शरीरको धर्मलाई चिन्नको लागि कसको आदर लिनुपर्छ अरे? सङ्घहरूको। भगवान चिन्न पनि सङ्घको आदर लिनुपर्छ अरे। जो बुद्ध हुन्छ धम्म साधु न्याय रे, साधु राम्रो प्रकारले छुट्याएर बुझ्नको लागि अरे भगवान कस्ता हुनुहुन्छ, कति गुणले परिपूर्ण हुनुहुन्छ, कस्ता हुनुहुन्छ भनेर जान्नको लागि, धर्म कस्तो भन्दै जान्नको लागि सङ्घहरूको आदरले जान्न पाइन्छ भने सङ्घहरूको गुण तपाईँ हामीहरूमा धेरै छ। इतिहासमा हेर्ने भने सङ्घहरूले अहिले गर्दै गरेको उपदेशलाई बचाएर राख्न, त्रिपिटकलाई बचाएर राख्नलाई अब कहिले कतिखेर कुनै समयमा भोजनहरू इत्यादि दुर्भिक्षन्तर हुन्थ्यो। अनि त्यो समयमा सङ्घले खाने चिज थिएन। खाने चिज नहुँदाखेरि जो अब जङ्गलका बुट्टाहरूका पत्ताहरू बोक्राहरू इत्यादि खाएर त्रिपिटकलाई मुखाग्र गर्दै अब अहिले जे जे आउँछ आफूले आएका त्रिपिटकहरू अब सम्पूर्ण इतिपिसो भगवा भने यसरी त्रिपिटक टाक टुकलाई भुलिन्छ भन्दै नि त। अनि आफू मरियो भने अरूले सुन्न, अहिले अरूले भन्दा को होला? तपाईँ हामीहरूले यसरी सुन्न पाउँदैन भनेर भगवानको धर्मलाई मुखाग्र गर्दै बोक्रा पत्ताहरू खाँदै अब समयहरू थियो नि त, सबै भोजनहरू नमिल्ने समय। अनि त्यो समयमा पत्ताहरू पनि खाने सकिए भने बालुवालाई अब आफू बालुवामा माथि यसरी सुतेर अनि त्यो बालुवालाई चिसो बालुवालाई पेटमा राखेर, किनकि भोक लागेको बेलामा त हावा चढ्छ नि होइन, अनि चिसो बालुवा राख्दाखेरि हावा चढ्दैन। अनि हो त चिसो बालुवा राखेर मुखाग्र बालुवा पेटमाथि छ, भगवानको बाणीलाई मुखाले उच्चारण गर्दै त्यो दुख फिगर भोरी आफूले त्यसरी मुखाग्र गरेर बचाउनु भएका सङ्घहरूको गुण नि धेरै छ कि छैन? हो त्यस्ता सङ्घहरूमा चित्त पसादेथ, हो आफ्नो मनलाई चाहिँ प्रसन्न राख्न पर्छ। सङ्घहरू तपाईँ हामीहरूको लागि हित कल्याण धेरै छ, उपकार। किन भन्दा भगवान पनि उहाँहरूकै आदरले चिन्न सकिन्छ, धर्मलाई नि सङ्घकै आदरले बल्ल चिन्न देख्न सकिन्छ रे। हो त्यस्ता सङ्घहरूको रे शरणम गच्छे, शरणमा जान्छ भने हो त्यो पुण्य अघिको पुण्य भन्दा धेरै पुण्य हुन्छ। बुझ्नुभयो नि? भनेपछि अहिले दान भन्दा त्रिशरणको पुण्य धेरै छ। अहिले पुण्यभरिमा भगवानले तुलना गर्दै गर्दै आउनुभएको केमा आइपुग्यो? त्रिशरण सहित भएको पश्चादिथलाई नभुल्नुहोस् है, प्रसन्न भएको चाहिँ चित्तले त्रिशरणमा पुगेको हुनपर्छ। यो नम्बर अहिले माथि पुग्यो। अनि भगवानले यो च जुन व्यक्तिले प्रसन्न चित्तो शिक्षा पदानी समाधि दिए रे, यो च जुन व्यक्तिले प्रसन्न चित्तो प्रसन्न चित्त राखेर शिक्षा पदानी समाधि दिए रे, आफ्नो चित्तलाई प्रसन्न राखेर शिक्षा पदानी जो शिललाई परिपूर्ण राख्छ भने अरे, पानाति पाता वेरामणि अदिनदाना वेरामणि कामेसु मिथ्याचारा वेरामणि मुसावादा वेरामणि सुरामेर मज पमाद ठान वेरामणि भनेर यसरी शिक्षा पदानीलाई अरे जो पञ्चशीललाई आफूले प्रसन्न चित्त प्रसन्न चित्तबाट शील पालन गर्छ भने अरे त्रिशरणको पुण्य भन्दा नि धेरै पुण्य मिल्छ त्रिशरणको भन्दा। अब अरू अरू दानलाई त अब यहाँ पछि ल्याएर भयो त लामटोबु भन्छ नि होइन बर्माले। यहाँनिर भन्न खोजेको चाहिँ तपाईँलाई अब यताका पुण्यलाई नि अब आउछे लुटाउन भनेको होइन है मैले। दानहरू पनि आफूलाई साथ दिन्छ कि दिन्न? दान अनुमोदनहरू नि सुनिराख्नु भएको छ। भन्न चाहिँ अहिले भगवान्ले जसरी तुलना गरिदिनु भएको छ सकेको चाहिँ मैले त्यसरी नै भन्दैछु है। यो दानहरू हेरी त्रिशरणको पुण्य धेरै छ, त्रिशरणको भन्दा पञ्चशीलको धेरै पुण्य छ अरे। जो प्रसन्न चित्त प्रसन्न चित्त भएर पानाति पाता वेरामणि मैले आजदेखि अरूलाई प्राण मार्दिन, अदिन दाना जो अरूको समान वस्तुहरूलाई नदी मैले लिँदिन, कामेसु मिथ्याचारा वेरामणि परस्त्री परपुरुषमा व्यभिचार गर्दिन, मुसावादा वेरामणि जो झुटो कुरा नबोल्दिन, अनि सुरामेरय मज्ज पमाद ठाना वेरामणि सुरो हुने बिहोस हुने मात पदार्थहरूलाई मैले लिँदिन भनेर पञ्चशीललाई आफूले पालन गरेको हो भने यी दानहरू भन्दा धेरै पुण्य मिल्छ त्रिशरण भन्दाको अरे। किन भन्दा अब उपमा एउटै मात्रैलाई उपमा भन्छु, तपाईँलाई बुझ्नुहुन्छ, अनि अघि कटाइहाल्छु। अहिले भ्याउन छ नि त यहाँ, अहिले आधी घन्टा भइसक्यो। अनि त्यहाँबाट जस्तै के कसरी त भन्दा पञ्चशील त जान्नुभएको छ, मैले फिजार्दिनँ है। हो त्यो पञ्चशील अब कसैले तपाईँ हामीहरूलाई अब धेरै महाजन भएको सम्पत्ति दिएर अब सुख मिल्ने हो नि त होइन, दान भनेको। तँलाई धेरै सम्पत्ति दान गर्छु यानि तँलाई मैले जीवन दान दिन्छु भन्यो भने के रोज्नुहुन्छ? जीवन दान रोजिन्छ नि होइन। अब तँलाई मैले मार्दिन, अब पानाति पाता वेरामणि भनेको मार्दिन भनेको होइन त। अहिले पुण्य तुलना गर्नको लागि तपाईँलाई छोटकरीमा फ्याटेर भनिदिएको नि त।
अहिले कसैले तपाईँ हामीलाई तँलाई मैले मार्दिन भनौँ, यानि कि तँलाई मैले पैसा सम्पत्ति धेरै दिन्छु, के लिन्छस् भन्ने नि जीवन दान लिन्छ कि लिन्न? पञ्चशीलमा दान पनि भनिन्छ पञ्चशीललाई, बुझ्नुभयो नि? अभय दान पञ्चशीलको नाम अर्को नि छ, अभय दान रे। अरूलाई मार्दिन भनेर मेरो कारणमा कसैले डराउन पर्दैन, मेरो कारणमा कसैले चाबी लाउन पर्दैन, सबैलाई अभय दान, मेरो खातिरमा कसैलाई दुःख दिँदिन। अहिले पञ्चशील पालन नगर्नाले हो नि त दुःख भएको संसारमा, होइन? अनिसी हो त्यो मेरो कारणबाट कसैलाई दुःख दिन्न भनेर त्यसरी भएको हो भने अब तपाईँ हामीलाई अघि रोज्दाखेरि जीवनदान लिन्छ नि, आफूले नि त्यस्तै अरूलाई जीवनदान दिएको हो नि त पञ्चशील पालन गरेको भने। अनि किन पञ्चशीलको पुण्य धेरै भयो भन्दा दिएको चिज उत्तम भइदियो नि त। सम्पत्ति हेरी पञ्चशील उत्तम भयो कि भएन? भयो। जो भगवानले पनि धम्मपदमा भन्नुभएको छ, जो कसैलाई प्राणीहरूलाई अरे डन्ठाले होस् यानि लौरा इत्यादिहरूले नचुट अरे, अतनम उपमम कत्वा नहनेय न घातये अरे, सबे त सन्ति दण्ड सबे भायन्ति म चुनो, अतनम उपमम कत्वा नहनेय न घातये। दण्डवर्ग धर्मपद पालीमा भगवानले बताउनु भएको छ। के भन्नुभएको त भन्दा जो अरे सबै त सन्ति दण्ड सम्पूर्ण प्राणीहरू दण्ड लौरोलाई देखेर डराउँछन् अरे, सबै भायन्ती म चुनो सम्पूर्ण व्यक्तिहरू अरे म चुनो जो मृत्युलाई देखेर भायन्ती तर्सिन्छन् कि तर्सिन्नन्? तपाईँ हामीलाई नि अब यहाँ अगाडिबाट 50 जना जति लामो दाउलेर हिँडेछन् अरे भन्दै सुन्ने भने मात्रै कस्तो डर हुन्छ कि हुन्न? तपाईँ हामी डराइन्छ कि डराइन्न? सम्पूर्ण हाल्नुभएको छ नि त भगवान्ले। सबै सम्पूर्ण दण्ड दण्डलाई लौरोलाई देखेर डराउँछन् अरे, सबै भायन्ती म चुनो मृत्युलाई देखेर सबै सम्पूर्ण भायन्ती डराएर काम्छन् अरे। त्यसै कारणले अरे अतनम उपमम कत्वा नहनेय न घातये, अतनम आफू आफूलाई उपमम कत्वा आफूलाई जस्तै सम्झेर अरे अरूलाई न घातये अरे नमार्नु दुःख नदिनु अरे, किनकि सम्पूर्ण प्राणी आफू जस्तै हो, लौरा डन्ठाहरू इत्यादि मृत्यु देखेर डराउँछन् कि डराउन्नन्? हो यसरी डराउँछन् भनेर आफूले पानाति पाता वेरामणी भनेर आजदेखि मैले प्राणी मार्दिन, मेरो कारणमा कसैलाई दुःख दिन्न, मेरो कारणले कसैले चाबी लगाइराख्न पर्दैन, परस्त्री परपुरुषमा व्यभिचार गर्दिन, झुटो कुरा बोल्दिन, जो सुरो हुने बिहोस हुने मात पदार्थलाई नि लिन्न भनेर यसरी बसेको पञ्चशील त्रिशरण भन्दा नि धेरै पुण्य मिल्छ अरे। नम्बर एउटा अहिलेको दानलाई तुलना अनि त्रिशरण, अनि अहिले कहाँ पुगेछ? पञ्चशील। यसलाई चाहिँ ज्ञान जति छ त्यति फिजार्दै सक्नुहोला। र भगवानले अझै ये च जुन व्यक्तिले अन्तमसो एकैछिनको समय गन्धोहन मतम्पी मेतचित्तम भावेति अरे, गन्धोहन मतम्पी अरे सास अलिकति तपाईँ हामीले एउटा एउटा अब चन्दनहरूको इत्यादिको गन्धलाई सुँघ्न पर्यो भने कति बेर लाग्छ? एकैछिन। अब तौसा खान्दा लाग्छ नि सास फेर्न, होइन? लाग्छ कि लाग्दैन? एक सकामा भित्र घुसाइसक्नुहुन्छ। बुझ्नुभयो नि? अहिले भन्न खोजेको चाहिँ अहिले जो आफूले गन्धोहन मतम्पी अरे जो मेत्त चित्तम भावेति अरे आफूले जो अहिले भनेको जो पञ्चशील भन्दा उत्तम पुण्य चाहिँ अरे एकखेप तपाईँ हामीले कुनै गन्धहरू सुँघ्न पर्यो भने यसरी सास फेरेर सुँघेको समय जति अरे मेत्त चित्तम भावेति मैत्री चित्तलाई भावना गर्छ भने अघिको ती पुण्य तुलना गर्दै गर्दै आएको पञ्चशील भन्दा नि धेरै पुण्य मिल्छ। अहिले कसले तुलना गरिदिएको हो? सर्वयुक्त ज्ञानमा विश्वास छैन। वेलाम सूत्र अंगुत्तर निकायमा आउँछ। अहिले भगवानले अन्तमसो गन्धो हनमतम्पी मेतचित्तम भावेति, जो एकैछिन समय उपमान दिनुभयो नि, त्यति समयभरि अरे आफूले मैत्री चित्तलाई भावना गर्छ भने त्यो पुण्यभन्दा धेरै हुन्छ। तर साँच्ची मित्री पुराको चाहिँ हुनपर्छ। साँच्ची मित्री पुराको भनेको चाहिँ कसैलाई रोजेको मित्री होइन। अन्तिममा जो भगवानलाई बोधिसत्वदेखिबाट सँगसँगै चार असंख्य एक लाख कल्पदेखिबाट सँगसँगै सँगसँगै दुःख दिँदै दुःख दिँदै अन्तिममा भगवानलाई खुन पिलाउने इत्यादि सम्म दुःख दिँदै दिँदै अबिजी गएको को हो? देवदह। अबिजी सबसे तल नरकमा छ। तर मित्री पुर्याउँदाखेरि उहाँलाई पनि नछोडी पुर्याएको मित्री भनेपछि अब अरू कोही रह्यो त? सम्पूर्णलाई आफूले कट्टे नगरिकन है सम्पूर्णलाई पुर्याएको मित्री हो भने अरे जो गन्धो हन मत्तम्पी अरे एकैछिन आफूले कुनै गन्धलाई लिएको समय सास फेरेर यस्तो लिएको समय जति मित्री पुराको अघिको पुण्य भन्दा धेरै हुन्छ। अहिलेको पुण्यको तुलनामा सबसे अग्रसर भइरहेको छ। भन्नुभयो नि भगवानले मैत्री सूत्रमा नि माता यथा नियम पुत मायुसाएक मनु रखे अरे नि त। एउटी आमाले अरे एउटै सिर्फ छोरो छ भने अब कति माया गर्छिन् भन्दै बुझ्नुहुन्छ नि। त्यस्तै गरी अरे सम्पूर्ण प्राणीहरूलाई मैत्री राखेको चित्त हुनपर्छ बुझ्नुभयो नि। त्यस्तो चित्तले आफूले मैत्री पुऱ्याएको भने अझै अरू जग्गामा भगवानले कुनै गाई दुँदाखेरि एकखेप यसरी गाई दुधेको समय एकैछिन अघिको भने जस्तै 3 मिनट जति 3 सेकेन्ड जति मात्रै लाग्छ होइन गाई दुँदाखेरि यसरी दुँदा हो त्यो समय जति अरे एकैछिन है त्यति समयभरि साँच्चीको मित्री पुराको हो भने अरे अघिको पुण्यभरिमा सबसे धेरै पुण्य मिल्छ। मित्री सानो पुण्य हो त होइन। भगवानले आकाशमा रे सो सबसे धेरै उज्यालो भएको घामको उज्यालो छ कि छैन? घामको उज्यालो छ अरे। त्यस्तै कामवचर पुण्य भोरीमा रे मार्ग ज्ञान फल ज्ञानलाई भनेको होइन है, कामवचर पुण्यमा रे जो सबसे धेरै अग्रसर पुण्य सबसे धेरै पुण्य मित्रीको पुण्य छ रे। भगवानले जातकहरू धेरै भन्नुभएको छ, मैले एक समयमा रे जो 7 वर्ष जति मित्री पुराको थिए रे ब्रह्मलोकमा कति कल्पसम्म फल पाए अनि कति भव चक्रवर्ती राजा भए, कति भव जो यस्तो देशका राजा भए, त्यसरी एउटा इन्द्र कति भव भयो भन्दै त्यति मित्री पुराको पुण्य भनेर भगवानले भन्नुभएको छ भने पुण्य भोरीमा कामवचर पुण्यमा घामको जो सम्पूर्ण इत्यादि अरू उज्यालो टोर्याउन सक्दैन नि होइन, सक्दैन। त्यस्तै अरू अरू दानहरू इत्यादि हेरी सम्पूर्ण हेरीमा कामवचर कुशल पुण्यमा मित्री पुराको पुण्य धेरै छ भने तपाईँ हामीलाई हो त्यो मित्री पुऱ्याउन नि जरुरत छ कि छैन? छ। किनकि हो यो जग्गामा चाहिँ भगवान्ले नै भन्नुभएको छ है, साँच्ची खालको पुराको हुनपर्छ है भन्नुभयो नि। मित्री भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? मित्री भनेको जो भाषाले छेछे भन्दै प्याना गर्छ होइन, किताब पढ्नुपर्छ है पढ्नुपर्छ भनिदिनु जस्तो भयो मलाई। अहिले जस्तै कि तपाईँलाई बुझाउनलाई सोधेको चुप्प लागेपछि मलाई थाहा हुँदैन नि त, बुझ्नुभयो नि। अहिले मित्री भनेको तपाईँ हामीले साधारण बुझेको अहिले यहाँ भन्दा थाहा हुन्छ। भगवान् भन्तेजीले अहिले यहाँबाट तपाईँलाई हेपेको होइन, बुझ्नुभयो नि, बुझाउनलाई सोधेको योगीहरू हो। मित्री भनेको हो त्यस्तै मित्री भयो भने बल्ल पुण्य मिल्छ नि त होइन। अब यहाँबाट जबरजस्ती मित्री पुऱ्याएको, अब गाना गाए जस्तो मित्री पुऱ्यायो नि मिल्छ भनेर हुन्छ त? हुँदैन नि। भगवान्ले त भन्नुभएको छैन भने अब भगवान्ले जसरी भन्नुभएको छ त्यसरी भन्न त अब सकेको कर्तव्य छ कि छैन? बुझ्नुभयो नि। मित्री भनेको यो भाषाले छिछे भन्ने प्याना गर्छ, किताबहरूमा हेर्नुहोस्। तर छिछे भनेको पालीले मित्रीलाई पेम पनि भन्छ, अनि त्यसलाई प्याना गर्दा माया भन्ने आउँछ कि आउँदैन? तर माया पनि तीन प्रकारको हुन्छ नि त। त्यहीमा साँच्ची आफूले गरेको मित्री पुराको पुण्य हुनपर्छ।
यी दुईटा चाहिँ मफतका हुन् नि त, तपाईँ हामीहरू धेरै एमै झुलेका छौँ नि त, बुझ्नुभयो नि। अब के हो भन्दा गेहसित पेम रे, जो गेहसित पेम एउटो, अनि अर्को तन्हा पेम रे, एउटो मेत्त पेम भनेर कतिवटा छन्? छेछे तिनटा, बुझ्नुभयो नि। त्यसमा पछिको मित्रीपुराको छेछे कस्तो हो भन्दै यी दुईटालाई भन्दा बल्ल बुझिन्छ। हो यसरी अहिले 3 नम्बरको खालको मेत्त पेम चाहिँ भयो भने बल्ल पुण्य अघिको तुलना गरेको पुण्य मिल्छ। जो तन्हा पेम भनेको जो दम्पतिमा हुने माया भनेको त्यसमा मित्री हुन्छ। अब बुझ्दै हुनु, किनकि मित्री भनेको चिज अझै तपाईँलाई याद हुनको लागि अरूको लागि होस् भनेको, अरू सबै सुखी हुँ, मलाई मलाई भन्ने हुन्न मित्रीमा। अब दम्पतिमा भएकोमा एकैछिन अलिकति चित्त बुझ्दो नभए रिसाउँछन् कि रिसाउन्नन्? मलाई मलाई भन्ने छ नि त त्यसमा, त्यही भएर त्यसलाई तन्हा पेम तृष्णासँग भएको मुछेको हुन्छ, अनि त्यसलाई मित्री राखेको भन्न सकिन्छ। बुझ्नुभयो नि? यति भए तपाईँलाई यहाँ मित्रीलाई भन्नलाई यो तिनटाले राखेको, बुझ्नुभयो नि। अहिले मित्री एउटा तन्हा पेम भन्ने दम्पतिमा हुने आफूतिरै मात्रै चाहिएको नि त। अलिकति गल्तीहरू इत्यादि गरे, उपासकले गरे नि उपासिकाले गरे नि, अलिकति गल्ती गरे भने रिसाउने, किनकि मलाई केही चाहिएको भन्ने हुन्छ नि त। हो त्यो तृष्णाको प्रेम भएर हो, त्यसलाई मित्री भन्न सकिँदैन। अनि अर्को गेहसित प्रेम भन्ने हुन्छ, जो अब छोरा छोरी इत्यादि आमा बाउ दाजुभाइ दिदीबहिनी इत्यादिमा भएको माया हो, त्यसलाई नि पुरा मित्री भन्न सकिन्छ। त्यो पनि चाहिएको हो नि त आफूतिर। मित्रीको स्वभाव चाहिँ अरूलाई दिएको भनेपछि मोरमी फरक छ कि छैन? छ। यसरी बुझ्यो भने बल्ल मित्री पुराको पुण्य मिल्छ है, बुझ्नुभयो नि। अहिले जो गेहसित पेम भनेको चाहिँ अघि तन्हा पेम भन्दा अलिकति ठाइदला भन्छ नि, भए जति त हुन सक्ला मित्री। अब आमाले पनि छोरालाई, छोराले आमाहरूलाई राखेकोमा अलिकति लोजेन्सै हुन्छ कि हुन्न? आमाहरूले कुनै अब छोराले कति मित्री राख्छन् आमाहरूले भन्ने अनन्त भन्नुभएको छ भगवान्ले, होइन? भने त्यस्ता अनन्त मित्री राख्ने आमाहरूले त छोराहरूले अलिकति आफ्नो अच्छाइ गर्दैनन् भने रिस उठ्छ कि उठ्दैन? टाकुकु लोजेनाले एउटा एउटा चाहिएको हुन्छ। तर मित्री नै छैन भने आमा बाबुको गुणलाई मैले झारेको होइन है, तपाईँहरूलाई यो मित्री जनाउनलाई हो नि। त्यसमा अघिको गेह जो तन्हा पेमा भन्दा चाहिँ अब आफ्नो चित्त हेरेर अलिअलि अब छोराहरूलाई आमाहरूलाई माया गर्दा अलिअलि मित्री भए जति चाहिँ अब आफ्नो चित्तसँग मुटिरहेछ। अब यहाँ भन्तेजीले भनिदिएर हुन्छ त, अब जति राख्न सकिएको छ मित्री त्यति हुन्छ, अरू सबै तृष्णाको हुन्छ। दाजुभाइ दिदीबहिनी इत्यादि आफन्तीमा भएको जो आफूलाई चाहिएकै हुन्छ। यो हेरी चाहिँ अलिकति अब खामाना गरेको है, मैले अनुमान लगाएको अलिकति चाहिँ भयो होला मित्री, बुझ्नुभयो नि। तर भगवान्ले अहिले तुलना गर्दै आएको मित्री गन्धो हन मत्तम मेत्तम चित्तम भावेती भन्नेमा जो यो मित्रीलाई पनि भन्नुभएको होइन। सम्पूर्ण प्राणीहरूलाई बराबर माता यथा नियम पुत माइसा एक पुत मनु रखे, एउटै आमाले एउटै छोरालाई जो कतिको मित्री राख्नुहुन्छ बराबर कति धेरै, त्यस्तै सम्पूर्ण प्राणीहरूलाई सुखी हुँ, आफूलाई चाहिएको हो त। निरोगी सबैलाई हुन मन लाग्छ लाग्दैन? सबै हो, त्यसमा तानिने यस्तो यो तृष्णा छ त हो। त्यसलाई भनेको मेत्त पेम, मेत्त पेम मैत्रीको जो हुनपर्छ हो त्यो। अब त्यसमा तृष्णा टाँसेको हुँदैन। तपाईँ हामीलाई दुःखको कारण के हो अरे? यो टाँसेका हुन्छन् कि हुन्न नि दुईटामा? हुन्छ। तर यो अहिले भन्ने जो अहिले भनेको मैत्री भनेको चाहिँ प्रेममा चाहिँ जो आफूले साँच्ची सबै सुखी हुन्, निरोगी हुन्, शान्ति हुन् भनेर जब भय पनि पाँच भयहरूबाट पनि मुक्त हुन्, अरूको सम्पत्तिहरू इत्यादि नाश हुने भयबाट नि नाश नहोस्, रोगी हुनेमा नि रोगी नहुन्, ज्ञाति व्यासन भन्ने ज्ञाति मित्रहरू सबै सकिनेमा पनि नहुन्, शील व्यासन भन्ने शीलहरू भङ्ग हुने त्यो भयबाट नि मुक्ति हुन्, त्यो भय पनि नहोस्, अन्तिममा दुर्गति भयबाट पनि छुटकारा हुन सकुन् सम्पूर्ण प्राणीहरू भनेर पुर्याएको मित्री, बुझ्नुभयो नि? हो त्यो मित्री चाहिँ साँच्ची चोखो मित्री हो। हो त्यो मित्री चाहिँ नि आफूले दुधको समय, एकखेप दुधको समय यति हुन्छ, हो त्यो समय जति आफूले मित्री पुऱ्याएको छ, अघि अहिले यो मित्री है 3 नम्बरको मित्री पुऱ्याएको छ भने अघि तुलना गर्दै आएको पुण्यहरूभन्दा धेरै पुण्य मिल्छ भनी अहिले सबसे अघि के पुगेछ? मित्री। यो मित्रीलाई चाहिँ भगवानले धेरै भन्नुभएको छ, किनकि अझै अरू जग्गामा नि भगवानले एउटा राक्षसले आएर सोध्छन्, मणि भद्द सूत्रमा आउँछ संयुक्त निकायमा मणि भद्द सूत्र हो। त्यो सूत्रमा मद्दी भण भन्ने जो राक्षसको नाम हो। ती राक्षसले आएर भगवानलाई, भगवान अरे जो सती भएको राम्रो हो, सती भए सुख मिल्छ, अनि सती भए पछि पनि सुख मिल्छ भगवान, अनि अझै वैर भावबाट पनि छुटकारा भइन्छ भगवान भनेर आएर बिन्ती चढाउँछन्। सतीमतो सदा वतम सतीमा सुख मेदति सतीमत सुवेसेयो वेराच परिमुचति। सती भएको राम्रो हो, सती भएको सुख मिल्छ, सती भएपछि पनि सुख मिल्छ, वैर भावबाट पनि छुटकारा भइन्छ। अहिले उता एउटा रहिरहेको छ है वेलाम सूत्र, र त्यही भएर छोटकरीमा गएँ है म, अहिले पालीलाई पनि त्यसरी छोटकरीमै गएको छु है। त्यसरी भनेर आएर बिन्ती चढाउँदा भगवानले सतीमतो सुवेसेयो सतीमा सुख मेदति सतीमतो सुवेसेयो वेरा न परिमुचति। अरे सती भएको राम्रो भनेको हो, अरे सतीले सुख दिन्छ हो, अरे सतीले सुवेसेयो पछि पनि सुख दिन्छ भनेको हो, अरे तर वेरा न परिमुचति वैरभाव भने बाट छुटकारा हुन सकिँदैन अरे सतीले। अब केले छुटकारा हुन्छ भन्दै नि जान्न जरुरत छ कि छैन? यस सब महोरतिम अहिंसाय रतो मनो मेतम सो सब भूतेषु वेरा तस न केनचि। अरे यस सब महोरतिम सम्पूर्ण समयभरि अहिंसाय रतो मनो कसैलाई प्राणघातहरू नगरिकन मेतम सो सब भूतेषु सम्पूर्णलाई मित्री पुऱ्याएर बसेको व्यक्ति हो भने वेरा तसन केनचि तसन त्यस प्रकारले सबैलाई मित्री पुऱ्याएर बस्ने व्यक्तिलाई वेर शत्रुहरू भन्ने न केनचि यति पनि हुँदैन। वैरभावबाट छुटकारा हुने हो भने हुने इच्छा छ भने के चाहिन्छ अरे? मित्री चाहिन्छ। अन्तिम सम्पूर्ण त्रिपिटकलाई निचार्ने भने सती निस्किन्छ, बुझ्नुभयो नि? सती बुझ्नुभयो। त्यस्तो सतीले त वैरभावबाट छुटकारा हुन सकिँदैन अरे। हुन त सती छ भने निर्वाण पुगिन्छ। अब अरहन्तहरू पनि वैरभावबाट मित्री छैन भने अरहन्तहरू पनि वैरभावबाट छुटकारा हुन सक्नुहुन्न, शत्रु लाग्छन्। अब मित्री पुर्याउँदै मित्री भावना गर्नुभएको छ भने बल्ल हो वैरभावबाट छुटकारा हुन नि। मित्रीको पुण्य यति छ भनेर तुलना गर्न सकिएला? सकिँदैन। भगवानले चाहिँ तुलना गरिदिनु भयो कि कामावचर पुण्यभरिमा सबसे धेरै जो सूर्यमा जो अहिले घामहरू इत्यादि सबसे धेरै उज्यालो भए जस्तो त्यति धेरै पुण्य मिल्छ रे मित्रीको। जो गन्धोहन मतम्बी एकैछिनको सास यसरी आफूले फेरे जति समय साँच्चीको चित्तले मित्री पुऱ्याएको छ भने अरे। अहिले मित्रीको बारेमा बुझ्नुभयो, सबसे अग्र छ। मणि बद्ध सूत्रमा नि अघि राक्षसले जो सती भएको राम्रो सुख मिल्छ, पछि पनि मिल्छ, वैरभावबाट नि छुटकारा हुन्छ भन्दा भगवानले हुन्न, तिनटा चाहिँ मिल्छ भन्नुभयो नि, राम्रो पनि हो, सुख नि मिल्छ, पछि पनि सुख मिल्छ सती भए पार, तर वैरभावबाट चाहिँ छुटकारा भइन्न, सम्पूर्ण समय आफूले मित्री पुराको हुनपर्छ भनेर भगवानले यसरी भनेका सूत्रहरू नि धेरै छन्। तर अहिले जो तुलना गर्दै आएको दानहरू मध्येमा त्रिशरणको पुण्य धेरै मिल्छ। त्रिशरण मध्येमा अझै आफूले शील पञ्चशील धेरै पुण्य मिल्छ। पञ्चशीलहरू मध्येमा मैत्री। एकैछिनको समय पनि आफूले मैत्री पुऱ्याएको, साँच्ची खालको मैत्री पुऱ्याएको धेरै पुण्य मिल्छ। अब अझै त्यो मैत्री भन्दा नि के चाहिँ हुन्छ त भन्दा भगवानले यो च जुन व्यक्तिले अरे अन्तमसो कुनै एकैछिनको समयमा अनित्य संयम जो अनित्यलाई जानेको ज्ञान छ भने तम त्यस प्रकारको अघि तुलना गर्दै आएको पुण्य भन्दा पनि धेरै पुण्य मिल्छ रे। अनित्य संयम, अनित्यलाई जानेको ज्ञान अन्तमसो एकैछिनको समय भए पनि अरे आफूले अनित्यलाई जानेको ज्ञान चाहिँ त्यो पुण्यलाई तुलना गरेको भन्दा नि धेरै हुन्छ भनी। अब अघि नै ज्ञान त लाउनु भएको थियो होला योगीहरूले, अहिले चाहिँ झन् धेरै ज्ञान लाउनुहोस् ल। अब 10 मिनट समय रहेको छ। अनित्यलाई जानेको ज्ञान पुण्य बोरीमा सबसे अग्रसर पुगेछ कि छैन? अन्तिम नै यही हो, भगवान्ले यहीँदेखिबाट जो अन्तिम गर्नुहुन्छ वेलाम सूत्रलाई, सबसे अग्र पुण्य अनित्य संयम रे अनित्यलाई जानेको ज्ञान पुण्यहरू मध्येमा अग्र हो अरे। अब अनित्य के को अनित्य भनेर नि जान्न पऱ्यो कि परेन? पर्यो। अनित्यलाई जान्न त पर्छ हो, त्यो जानेको ज्ञान चाहिँ सबसे पुण्यभरिमा अग्र हो भने। अब अनित्य भनेको त अब यो अब मग पनि एक दिन अनित्य हुन्छ कि हुन्न? बुझ्नुहुन्छ नि? अब एक दिन बिग्रिन्छ बिग्रिन्न? अनि मगको इत्यादि, घरको इत्यादि, गाडीहरूको अनित्यलाई जानेर हुन्छ? हुँदैन नि, बुझ्नुभयो नि? हुन त बाहिरको लोकको यत्तिकै साधारणलाई हेरियो भने अरे सम्वेक त हुन्छ, तर अहिले तुलना गर्दै आउनुभएको अनित्यलाई जान्ने ज्ञान हुनपर्छ भने त्यो जानेको अनित्यलाई भन्नुभएको हो त होइन। अनित्य भएकोलाई जान्ने, भएको खण्डबाट भन्ने कति खण्ड छ? 5 खण्ड। अहिले तपाईँ हामीहरू अब ज्ञान लाउनुहोस्, मैले भनिसकेँ, पछि पछि ज्ञान लाउन सक्नुहोला है। अहिले तपाईँ हामीहरूको शरीरमा कति खण्ड छ अरे? अहिले गर्ने पनि 5 खण्ड, बसेर सुन्ने नि 5 खण्ड। अब लौकिकको चलनले त अब मान्छे, छोरो मान्छे, उपासक उपासिका, भिक्षु त चलन त छ कि छैन? चलन भनेको साँच्ची सही हो त? लोकले चलाएको, लोकले चलाएको भनेपछि अब अहिले भनिँदैछ भने पछि बदलिने भयो भने त्यसलाई साँच्ची सही भन्न सकिन्छ त? सकिँदैन। तर अहिले भगवानले भन्नुभएको पञ्चखण्ड चाहिँ नित्य छ कि अनित्य अरे? हो त अनित्य। अहिले पनि पछि पनि जतिखेर पनि अनित्य छ कि छैन? अनित्य। अनि दुःख पनि उपादम दुःखम अरे, उत्पत्ति भएको नै दुःख। अहिले तपाईँ हामीहरूको शरीर भने पनि यानि चलाउने शब्दले शरीर भने नि खण्डबाट कति खण्ड अरे? 5 खण्ड। अब चक्रबाट त घुमिराख्नु भएको छ होइन? चक्रबाट के के हो? विज्ञान। अहिले यो चाहिँ सूत्रबाट हो, अघि तपाईँहरूले भन्नुभएको विज्ञान नाम सलायतन फस्स भनेर चाहिँ फस्स वेदना भनेर पञ्चखण्ड। अहिले अभिधर्मबाट भन्ने चाहिँ खण्ड कतिवटा छन्? के के हो? कति खण्ड रहेछन्? भगवानले पुण्यभरिमा अहिका तुलना नबुल्नुहोस् है, पुण्यभरिमा केलाई जानेको पुण्य अति उत्तम अरे? अनित्यलाई जानेको पुण्य अति उत्तम हुन्छ। किन भन्दा अनित्यलाई साँच्ची आफूले भएको अनित्यलाई जान्यो भने आफू निर्वाण शान्ति सुखमा पुग्यो भने फेरि जन्मिन पर्छ त? जन्मिन परेन भने बुढो हुन पर्दैन, मर्न पर्दैन। मर्नै नपर्ने जग्गा कति शान्ति सुख होला। हो त्यो शान्ति सुखको जानको लागि, भगवान हुनको लागि पनि यही अनित्यलाई जान्न पर्छ। अरू अरहन्तहरूलाई मैले कटाइदिएँ एकैचोटि, बुझ्नुभयो नि? सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भगवान हुनको लागि नि अहिले तपाईँले सुन्दै गरेको यो अनित्यलाई जानेको ज्ञान हुनपर्छ। हो त्यो अनित्यलाई जानेको ज्ञान हो नि त। अहिले खण्डबाट कति खण्ड अरे? अघि भनिसक्नुभयो नि पञ्चखण्ड। केले भन्नुभएको? पालीले। सब पालीले भन्नुभयो होइन, रूप वेदना संज्ञा संस्कार विज्ञान। के भाषाले हो? पालीले। अब पालीले जान्दैमा अनित्य जानियो त? जानिएको हुँदैन नि त। अब पालीले होइन, अब तपाईँ हामीहरूकै भाषाले जानेर नि हुँदैन, शरीरमै स्वयं आफैले जान्न पर्छ। सु आँखा त राम्रोसँग देशना गर्नुभएको भगवानले, सन्दिट्ठिको आफैले देख्न सकिन्छ। ओपनेको अपनाउन योग्य छ। यही पछिको आऊ हेर भन्ने शरीरको स्वभाव धर्मलाई आफैले अनित्यबाट सताइराखेकोलाई आफूले देख्यो भने हो त्यो देखेको ज्ञान अनित्य ज्ञान हो। हो यसरी देख्न चाहिँ पर्छ, पालीले पनि भाषाले जानेर नि हुँदैन, बुझ्नुभयो नि? भनेपछि ज्ञान धेरै लाउन पर्छ पर्दैन? साधारण ज्ञानले बुझिन्न है। रूप परे खन्ध, रूप भनेको घरिघरि बिग्रिने, खन्ध भनेको जम्मा भएको, भनेपछि घरि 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 बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भएको जम्मा भएको अरे नयाँ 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 उत्पत्ति भएको जम्मा भएकोलाई के खन्ध अरे? रूप खन्ध। कसको शरीरमा छ अरे? तपाईँ हामीहरूको शरीर यी पाँचवटै छन् है। पाँचवटैमा रूप खन्ध भनेको नयाँ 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 नयाँ। अब तपाईँ हाम्रो अघि नै बस्दाखेरि दुखेको थियो त? दुखेको थिएन। अहिले दुख्न थालेको थालेन? अहिले नयाँ भएको कि पुरानो हो? अब चाहिँ ज्ञान शरीरमै लाउनुहोस् है, बुझ्नुभयो नि? अब नयाँ नयाँ उत्पत्ति भएको के खन्ध अरे? अघि दुखेको थिएन, अहिले दुखेको उत्पत्ति भयो, त्यो रूप खन्ध। अब अघि नै अन्तिम यति बुझ्नुहोस् कि अघि देशना सुन्न आउँदाखेरि को जो अहिले छ त? अघि नै वेलाम सूत्रको आधार लिन्छु भनेको सुनेको मन इत्यादि हो, त्यो रूप पनि छ त? आफैले ज्ञान लाउनुहोस् है। यदि छ भने त देखाउन हुन्थ्यो नि त, छ त? छ त भनेको समय नि अहिले छ त? के हुँदैछ? नयाँ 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 उत्पत्ति भएको भइसकेको छैन? छ। अघि दुखेको थिएन, अहिले दुख्न सुरु भयो। अनि त्यस्तै दुख्दाखेरि नि त्यही दुखेको मात्रै हुन्छ त? हुँदैन। एउटा एउटा दुखाइ नयाँ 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 उत्पत्ति भएछ भएछ छैन? हो त्यसलाई के खन्ध अरे? रूप खन्ध। हो त्यो नयाँ नयाँ भएको रूप अनि जम्मा भएको खन्ध, रूप खन्ध। अनि वेदना भन्ने भोग गर्ने नि छ कि छैन? दुखेकोलाई भनेको होइन है, बुझ्नुभयो नि? भोग गरेको वेदनाको स्वभाव कस्तो हो? भोग गर्ने स्वभाव। दुखेको पनि हुन्छ, सुखलाई नि भोग गर्छ, उपेक्षा बिच्चाकोलाई नि भोग गर्छ। अहिले रूप नयाँ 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 उत्पत्ति हुँदैछ, त्यसलाई भोग गर्ने स्वभाव नै छ कि छैन? रूपखण्डलाई भोग गर्ने जो वेदना हो। अनि भोग गर्ने छ भने चाहिँ सम्झिने संज्ञा नि छ कि छैन? यहाँनिर दुखेको भनेर भोग गरेकोलाई सम्झिने संज्ञा खन्ध। अनि नयाँ नयाँ नयाँलाई उपकार गरिदिने संस्कार खन्ध नि छ कि छैन? अनि यहाँ दुखेको इत्यादि यहाँ चिलाएको भनेर जान्ने विज्ञान खन्ध नि छ कि छैन? अब यहाँ चिलाएको यता कनाउन पुगिन्छ? यहीँ चिलाएको भनेर जान्ने विज्ञान खन्ध नि छ कि छैन? कति खन्ध रहेछ? 5 खन्ध। तपाईँ हामीहरूको अहिले यो 5 खन्ध मात्र छ, बुझ्नुभयो नि? रूप खन्ध, वेदना खन्ध, संज्ञा खन्ध, संस्कार खन्ध, विज्ञान। नयाँ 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 उत्पत्ति भएकोलाई आफूले ज्ञानले देख्नुपर्छ है। त्यो रूप खन्ध, त्यसलाई भोग गरेको वेदना, सम्झिने संज्ञा, नयाँ नयाँ उपकार गरिदिएको संस्कार, त्यसलाई जान्ने विज्ञान खन्ध, बुझ्नुभयो नि? अब कसरी हुन्छ त यो रूप पञ्चखण्ड भन्दा देखेबाट नि हुन्छ, सुनेबाट नि हुन्छ, गन्ध जानेबाट नि हुन्छ, कायाबाट नि हुन्छ, मनबाट नि हुन्छ। अब प्रष्टै अहिले आँखाबाट, आँखामा के ठोकिन्छ? आँखामा रूप ठोकिन्छ। कारण नजुटी देखिन्छ त? आँखा र रूप ठोक्यो भने के मन हुन्छ? देख्ने म। आँखा र रूप ठोक्यो भने देख्ने म, बुझ्नुभयो नि? चक्षुञ्च पटिच उपजन्ती चक्षु विज्ञान, चक्षुञ्च जो आँखा र रूपञ्च रूप र पटिच जोड्देकोलाई जो कारणले उपजन्ती उत्पत्ति हुन्छ चक्षु विज्ञान अरे देख्ने मन उत्पत्ति हुन्छ। कतिको कारणले अरे? दुई कारणले, आँखा र रूपको कारणले देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन उत्पत्ति हुँदाखेरि खण्डबाट हेर्ने कति खण्ड उत्पत्ति हुन्छ? अहिले यहाँनिर आँखा र रूप ठोकियो कि ठोकिएन? ठोकिँदा कति खण्ड उत्पत्ति भयो? जो आँखा र यो अहिले बाहिरको रूप, रूप खण्ड, यसलाई भोग गर्ने मन छ कि छैन? के खण्ड हो? वेदना खण्ड। सम्झिने मन छ कि छैन? संज्ञा खण्ड। नयाँ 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 देख्ने उपकार गरिदिने छ कि छैन? संस्कार खण्ड। त्यसलाई जान्ने, यो म इत्यादि जान्ने मन छ कि छैन? विज्ञान खण्ड। आँखा र रूप ठोकिएर देख्ने खण्ड कति उत्पत्ति भयो? सम्पूर्ण बुझ्नुहोस् है, समय 1 मिनट मात्र छ नि। अहिले त्यसरी आफूले आँखा र रूप ठोकिएको जो अहिले आँखा र रूप ठोकिँदा देख्ने मन उत्पत्ति हुन्छ। अहिले कुनै व्यक्ति हो त? शुद्ध धर्म पवतन्ती भन्नुभएको छ नि त, शुद्ध धर्मको लहर मात्र छ। आँखा र रूप ठोकिएर देख्ने मन उत्पत्ति हुन्छ। आँखा र रूप कुनै व्यक्ति हो त? मेरो आँखा हो भन्ने नि हो त? चलाउनलाई चाहिँ हो है, बुझ्नुभयो नि। तर मेरै आँखा हो भन्दा साँच्ची नै आफ्नो अधीनमा हुने हो भने नबिग्री भन्दा हुन्थ्यो नि त। अहिले हुन्छ त? हुँदैन। त्यो सम्पूर्ण अनित्य भइरहेको छ। हो यसरी आँखा र रूप ठोकिएर उत्पत्ति हुन्छ अरे जो देख्ने मन पञ्चखण्ड। आँखा र रूप जो पटिच्च कारण, बुझ्नुभयो नि। आँखा र रूप के हो? कारण। देख्ने मन कार्य। आँखा र रूप कारण, जो उत्पत्ति भएको कार्य, कारण कार्य। पालीले भन्ने भने पटिच्च समुपा। आँखा र रूप पटिच्च, देख्ने मन के को लहर चलेछ? कारण कार्य। सम्पूर्ण यो आँखा भन्दा कानहरू सबै बुझ्नुहोस् है, छ द्वार नै। यसरी तपाईँ हामीहरूको शरीर नै कारण कार्य मात्र छ। त्यस्तै शब्द र कान ठोक्यो भने के मन हुन्छ? कान र शब्द पटिच्च, सुन्ने मन समुपात, बुझ्नुभयो नि। कारण कार्य उत्पत्ति हुँदाखेरि कति खण्ड? छुट्याइदिने भने नाम र रूप, छुट्याइदिने भने आँखा र रूप, रूप खण्ड। यता उत्पत्ति भएका वेदना संज्ञा संस्कार विज्ञान मन होइन त हो। त्यो मनलाई छुट्काइदिने भने एउटो नाम र रूप, नाम र रूपको लहर चलिरहेछ। हो त्यो पनि नित्य छ कि अनित्य अरे? अनित्यको लहर चलिरहेको छ। अब आँखा र रूपको कारणले देख्ने मन भन्दाखेरि जो अझै कारणहरू त धेरै चाहिन्छ तपाईँलाई बुझ्नको लागि। अब त्यहाँ उज्यालो पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अनि मनसिकारहरू पनि इत्यादिहरू धेरै छन्। तर अहिले बुझ्नको लागि चाहिँ आँखा र रूप ठोकियो भने देख्ने मन उत्पत्ति हुन्छ। अहिले नयाँले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ समय नभएर छिटो गएको छु नि त है। अहिले बुझ्दै हुनुहुन्छ? आँखा र रूप के खण्ड अरे? रूप खण्ड। देख्ने मन कारण कार्य, कारण पालीले भन्ने अनि पटिच्च समुपा उत्पत्ति हुन्छ पञ्चखण्ड, छोटकरीमा नाम र रूप। अहिले उत्पत्ति भयो कि भएन? के र के ठोक्यो? आँखा र रूप ठोकिएको कारण कार्य पञ्चखण्ड उत्पत्ति भयो। अहिले छ त? अनित्य छ कि छैन? नबिग्रियोस् भनेर एकछिन अड्याउन सकिन्छ? कसैले सृष्टि गरिदिएको हो रहेछ त? सृष्टि गरिदिएको कारण त एकैछिन रोकिदियो भन्न हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो। अब अहिले देख्नुभएको छ नि कारण कार्य। अहिले मकुरु केही ठोकिएको छैन, मग देख्ने मन हुन्छ? अरूले आएर गराइदिन नि हुन्छ त? सृष्टि गरिदिएर हुँदैन। अनि देखियो अहिले छैन, नबिग्रियोस् भनेर ओम्फा भन्दिन नि हुन्छ? आफूले नि हुन्छ त? हुँदैन। सिर्फ कारण कार्य दुईटा जुटो भने उत्पत्ति हुन्छ। कारण कार्य बिग्रिँदै सम्पूर्ण अनित्यले सताइराखेको यो तपाईँ हामीहरूको पञ्चखण्ड, आँखा र रूप, कान र शब्द, त्यसरी सम्पूर्ण छ द्वारमा छ द्वारदेखि बढे बन्दै बिग्रिँदै भएर सताएको देखेको ज्ञान, अनित्यलाई देखेको ज्ञान, बुझ्नुभयो नि? हो त्यो अनित्यलाई देखेको ज्ञान पुण्य भरिमा सबसे अग्र हो। किन भन्दा यो ज्ञान तपाईँ हामीहरूका जन्म भव भव कुनै भवमा नि सुन्न पाइएन, भगवान बुद्ध नउत्पत्ति भइकन सुन्न पाइँदैन, बुझ्नुभयो नि? किनकि यो ज्ञान नभए निर्वाण पुगिन्छ त? पुगिँदैन। त्यही भएर निर्वाण पनि भगवान नउत्पत्ति भइकन निर्वाण जाने बाटो हुन्छ त? हुँदैन। यसरी हो यो अनित्यलाई जानेको ज्ञान चाहिँ अति उत्तम हो पुण्यभरिमा भन्दै भगवानले वेलामा सूत्रलाई चाहिँ छौटे गर्नुभयो, अन्तिम गर्नुभयो। तर अहिले तपाईँहरूले बुझ्नुभयो कि बुझ्नुभयो म चाहिँ जान्दिनँ, तर हो यो अनित्यलाई सम्पूर्ण आफ्नै शरीरबाट जान्नुपर्छ नि त। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, पञ्चखण्ड मात्रै छ, कसरी हुन्छ कारण कार्यले, कारण बिग्रिए कार्य नै बिग्रिन्छ भनेर यसरी छुट्याएर देखेको ज्ञान हुनपर्छ। हो त्यो अनित्यलाई जानेको विपश्यना ज्ञान नि भनिन्छ कि भनिन्न? जो विशेष हेरेको, आफूले जे छ त्यसैलाई जानेको ज्ञान। योगीहरू अहिले बुझ्नुभयो? नयाँहरूले बुझ्नुभयो? छोटो 10 मिनट मात्रै समय रहेको थियो र अहिले चाहिँ 5 मिनट कटिसक्यो है। र यसलाई पनि दिन प्रतिदिन भन्दै जान्छु। अब एकैचोटि अब 10 मिनटमा त बुझ्न गाह्रो हुन्छ, तर तपाईँहरूले नि सँगसँगै आफूले मनन गर्दै अनि यहाँबाट गएर नि मौनम त आफूले मनन गर्दै बस्नुभयो भने भन्दाखेरि समाधि भएको जो कानलाई भन्दाखेरि त झुट्टै बुझ्न सकिन्छ सकिन्न? सकिन्छ। भन्दैजीले मात्र जति कोसिस गरे पनि बुझ्ने चाहिँ होइन है अघिहरू हो, आफ्नो हातमा नि छ। आफू छुटकारा हुन मन लाग्छ भने चाहिँ आफ्नो नि कोसिस चाहिन्छ। यसरी मनन गर्दै बस्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई नै यही नै समाप्त गर्दछु।